अब आजको क्लास मैले सुरु गरेँ है त। अब नआउनेहरूले रेकर्डिङ हेर्नुहुन्छ, छुट्नु भएकोहरूले, हामी जति छौँ त्यतिबाट सुरु गरौँ। सो आज चाहिँ हामीले हिजो त हाम्रो क्लास भएन। सो अस्तिको क्लासमा चाहिँ मैले थोरै रिसर्चको बारेमा कुरा गरेको थिएँ अनि थोरै हजुरलाई रिसर्चमा के के पढ्नुपर्छ, कस्तो कस्तो पढ्नुपर्छ, क्वेसन्सहरू के के आउन सक्छन्, थोरै माइन्ड मेकअप गराएको थिएँ तपाईँहरूको। र आजको क्लासबाट चाहिँ हामीले च्याप्टर 1 सुरु गर्छौँ है त। So chapter 1 introduction to research छ, अस्ति पनि भनेको थियो र तपाईँहरूले पनि हेर्नु भएको होला च्याप्टर 1 रिसर्च। मैले तपाईँहरूलाई नोट पनि दिएको थिएँ, च्याप्टर 1 को कम्प्लिट नोट्स दिएको थिएँ, त्यो एकदमै राम्रो नोट छ। त्यो सबैले एक्सप्लोर गर्नुभयो, त्यो नोट सबैजनाले पाउनुभयो? त्यहाँनिर त्यो नोट्स नपाउने कोही हुनुहुन्छ? च्याप्टर 1 को नोट्स नपाउने कोही हुनुहुन्छ भने त्यहाँ ग्रुपमा हाम्रो सेयर गरेको छ, हात उठाउनु भएको छ, ग्रुपमा सेयर भएको छ। हाम्रो मास्टर, हाम्रो फेसबुक पेज अथवा हाम्रो मास्टर त्यहाँ कम्युनिटी छ, त्यो कम्युनिटीमा चेक गर्नुभयो भने त्यहाँनिर पोस्टेड छ। पिडिएफ त हाम्रो वेबसाइटमा भइ नै हाल्छ, इमेजेस फर्ममा चाहिँ त्यहाँनिर छ है त। फर्स्ट च्याप्टरको सबै नोट छ, त्यो मध्ये यो यो पढ्नुहोस् भनेर मैले एकचोटि तपाईँहरूलाई इन्फर्म गराएको थिएँ अस्ति। सो आजको क्लास अब सुरु गरौँ। सो आजको क्लासमा हामीले मेजर मेजर पढ्ने भनेको चाहिँ मेजर मेजर टपिक्स आज हामीले के के पढ्छौँ त रिसर्चमा। अब तपाईँले हेर्नु भएको छ भने तपाईँले हेर्नुभयो होला, रिसर्चको थोरै इन्ट्रोडक्सन अस्ति पनि गऱ्यौँ, त्यसलाई कन्फर्म गर्छौँ। अनि सोर्सेस अफ इन्फर्मेसन भनेर गर्छौँ, यो एकचोटि सोधेको छ। त्यसपछि पर्पोज अफ रिसर्च, रिसर्च किन गर्नुपर्छ त्यसको बारेमा कुरा गर्छौँ। सो पर्पोज र इम्पोर्टेन्स अलिकति फरक कुरा हो, त्यो के कुरा हो, कसो के के फरक हुन सक्छन्, कसरी इक्जाममा लेख्ने भनेर हामी कुरा गर्छौँ। त्यसपछि इम्पोर्टेन्स अफ रिसर्च, रिसर्च किन पढ्नुपर्छ भनेर कुरा गर्छौँ। त्यस पछाडि चाहिँ रिसर्चको स्टेप्स, रिसर्च यो चाहिँ धेरैचोटि सोधेको छ, यो चाहिँ अलिकति इम्पोर्टेन्ट टपिक हो, स्टेप्सको कुरा गर्छौँ। त्योभन्दा पछाडि हामीले भ्यायौँ भने हाम्रो लेभल्स इन रिसर्च र रिगोर इन रिसर्च भन्ने छ, त्यो पनि सक्ने ट्राई चाहिँ गर्छौँ। Let's see के हुन्छ है त। सो हामी अब थोरै कुरा गरौँ कि रिसर्चमा जानुभन्दा अगाडि हामीलाई इन्फर्मेसन डेटा चाहिन्छ भनेर अस्ति पनि क्लासमा पनि मैले कुरा गरेको थिएँ, हामीले धेरै डिस्कसन गरेका थियौँ डेटाको बारेमा, ठिक छ। सो डेटाको बारेमा अस्ति हाम्रो कुरा भएको थियो। सो सोर्सेस अफ इन्फर्मेसन भन्ने एउटा टपिक छ, ठिक छ, सोर्सेस अफ इन्फर्मेसन। सो हामी इन्फर्मेसन चाहिँ कुन कुन सोर्सबाट ल्याउन सक्छौँ त, अथवा हामीलाई डेटा पनि भनौँ न यसलाई, डेटा भन्दा पनि यसलाई के भनौँ त, नलेज भनौँ अझै, ठिक छ। सो यो एकचोटि 2057मा सोधेको छ, ओल्ड स्कुलमा हेर्नु भने 2057 सालतिर सोधेको छ, त्यहाँदेखि पछि एकचोटि सोधेको छ जस्तो लागेको छ। इजी छ, त्यस्तो गाह्रो पनि छैन। अनि तपाईँहरूले क्लास एटेन्ड गर्दाखेरि चाहिँ पेन र कपी लिएर एटेन्ड गर्नु होला होइन। सो पेन र कपी लिएर मैले यहाँ लेखाएको नोट्सहरू चाहिँ लेख्नु होला है त। म तपाईँलाई पोइन्ट्समा लेखाइदिन्छु नोट्स, सो that तपाईँलाई चाहिँ इक्जाम पनि सजिलो भयो, इक्जाम लेख्दाखेरि पनि त्यसरी नै पोइन्ट्समा नै लेख्नु होला तपाईँले है त, ठिक छ। सो अब सोर्सेस अफ इन्फर्मेसन अथवा नलेज के के हुनसक्छ त, तपाईँहरू भन्नुहोस् त ल, तपाईँहरूको साइडबाट आओस् त्यसको एन्सर। हामीले के के सोर्सबाट चाहिँ हामीले नलेज गेन गर्छौँ त, आफैलाई इमेजिन गर्ने, मैले कहाँ कहाँबाट चाहिँ नलेज पाएको छु भनेर इमेजिन गर्ने। सो त्यही नै पोइन्टहरू लेख्ने हो है त। ल भन्नुहोस् त, भन्नुहोस् ल, हजुरकोबाट आओस् त के एन्सर।
मेथड अफ टेनेसिटी अनि एथोरिटी भयो अनि साइन्टिफिक मेथडहरूबाट।
हजुर हजुर, उहाँले पढ्नु भएको रहेछ, त्यही नै हो है त, उहाँले चाहिँ त्यो पोइन्ट नै भन्नुभयो। सो यसो इमेजिन गरौँ न, हामी अब जन्मियौँ होइन। सो हामी जन्मिँदाखेरि सानै थियौँ, बच्चै थियौँ होइन त, यत्रो सानो थियौँ हामी। त्यो सानो हुँदाखेरि हामीले नलेज कहाँबाट पाउँथ्यौँ त? बुवा मम्मीले जे भन्नुभयो त्यो नलेज पाउँथ्यौँ। सो बुवा मम्मीले कसरी नलेज पाउनु भएको थियो त? हजुरबा हजुरमम्मीले जे जे भन्नुभयो त्यो नलेज पाउँथ्यौँ, त्यो नलेज उहाँले लिनुभएको थियो होला होइन। सो नलेजहरू त एक आपसमा ट्रान्सफर भइरहेको छ नि त। सो कल्चरले नै नलेज चाहिँ हामीलाई के हुन्छ त, दिइरहेको हुन्छ। सो त्यो एउटा सोर्स हुनसक्छ, त्यही सोर्सलाई हामी के भन्छौँ त, टेनासिटी भनेर भन्छौँ होइन। सो उहाँले अनि एउटा टेनासिटी भन्ने वर्ड भन्नुभएको थियो नि, सो त्यही नै हो, हामीले बच्चैदेखि लिइरहेको छौँ नि जुन नलेज, सो त्यो नलेज लिने सोर्सलाई चाहिँ हामी के भन्छौँ त, टेनासिटी भनेर भन्छौँ। सो अब अरू सोर्सेसहरू के हुनसक्छ त? तपाईँहरूले गुगल सर्च पनि गर्नुहुन्छ होला, अथोरिटी के को कुरा गर्नुभएको थियो नि। सो हजुरले गुगल सर्च गर्नुभयो अथवा तपाईँ चाहिँ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ? डक्टरसँग कन्सल्ट गर्न जानुहुन्छ नि त होइन। सो यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ डक्टरबाट जानुहुन्छ। सो डक्टरबाट किन जानुहुन्छ त? डक्टर एउटा के त अथोराइज सोर्स हो नि त। सो डक्टरले भने पछाडि चाहिँ मलाई यो भएको भनेर डक्टरले भन्छ र उसले भनेको कुरा चाहिँ करेक्ट हुनसक्छ, उसले चाहिँ आफ्नो प्रब्लम आइडेन्टिफाई गर्न सक्छ र हाम्रो प्रब्लमको सोल्युसन दिन सक्छ भनेर हामी गएको हो। सो त्यही भएर यसमा चाहिँ के हुन्छ, सोर्स अफ अब इन्फर्मेसन चाहिँ कुनै एउटा अथोराइज सेक्टरबाट लियौँ भने हामीले त्यसलाई के नलेज हामीले लियौँ भने त्यसलाई हामी किन के भनिरहेछ त, अथोरिटी भनिरहेछ। म तपाईँलाई यो लेखाउँछु अहिले एकछिन, कसरी मैले बताइदिएको मात्रै है त। सो थोरै तपाईँलाई लेखाएर मात्रै त हुँदैन, थ्योरी सब्जेक्ट हो, अब लेखाइ मात्रै भनेर त तपाईँले बुझ्नुहुन्न नि त केही, सो त्यही भएर है त। सो अथोराइज सोर्सबाट लियो भने अथोरिटी हुने भयो। अब त्यस्तै अब कहिले काहीँ के लाग्छ त भनेदेखिलाई, जस्तै फर इक्जाम्पल यहाँ अब मार्केटकै हाम्रो सेयर मार्केटको नि एनालाइसिस हुनसक्छ, कहिले हामी चान्स लिन्छौँ नि होइन। सो मेरो भित्रैले यो भन्छ आज मार्केट अप हुन्छ भनेर मेरो भित्रैले भन्छ होइन, मलाई लागिरहेको छ कि आज मार्केट अप हुन्छ, मलाई लागिरहेको छ कि आज मार्केट डाउन हुन्छ। सो यो चाहिँ हाम्रो नलेज कहाँबाट आएको त? आफू भित्रैबाट आएको नि होइन। सो अन्तरात्माले भनेको भन्छौँ नि। सो यो एउटा सोर्स अफ सोर्स हुनसक्छ। सो एउटा सोर्स भयो, दुईवटा सोर्स भयो, अर्को सोर्स के हुनसक्छ त? यसलाई हामी इन्ट्युजन भन्छौँ क्या। इन्ट्युजन भनेको हाम्रो इनर फिलिङ, गट फिलिङ भन्छौँ नि। सो त्यहाँबाट पनि नलेज आउन सक्ने रहेछ होइन। डिसिजन मेकिङमा त यही काम लाग्छ नि त। कोही मान्छे राम्रो छ नराम्रो छ भन्ने त हाम्रो भित्र कुराले भन्ने हो, हाम्रो थाहा त हुँदैन नि त। सो हामीसँग अन्डरस्ट्यान्डिङ भएको नलेजहरू युज गरेर चाहिँ हाम्रो इन्ट्युजनले जे भन्छ त्यहाँबाट पनि एउटा नलेज आउन सक्ने रहेछ, त्यसलाई हामी इन्ट्युजन भन्ने रहेछौँ। त्यस पछाडि अब अरू त्यहाँभन्दा फर्दर अरू मेथडहरू जुन जति पनि छन्, जति पनि साइन्टिफिक एक्सपेरिमेन्टहरू हुन्छन् होइन, साइन्टिफिक मिडियमहरूबाट जति पनि नलेजहरू पास आउट भइरहेछ नि, जति पनि जर्नलहरू छन्, जति पनि बुक्सहरू छन्, त्यो सबै जहाँबाट एक्सपेरिमेन्टको थ्रुबाट जुन नलेज आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइन्टिफिक मेथडबाट आएको नलेज भन्छौँ है त। So major sources of knowledge भन्यो भने यही सम्झिने क्या। सो आफूलाई इमेजिन गर्ने, इक्जाममा गर्दाखेरि अब घोकेर जानुभयो भने त तपाईँलाई अब भइहाल्यो, तर घोक्न सकिँदैन सबैजनाले। सो त्यही भएर इक्जाममा लेख्दाखेरि पोइन्टमा लेख्नुपर्छ राम्रो मार्क्स ल्याउनको लागि। त्यही भएर आफूलाई इमेजिन गर्ने क्या, मैले नलेज चाहिँ कहाँ कहाँबाट गेन गर्न सकेको छु त, मैले नलेज चाहिँ कुन कुन सोर्सेसबाट लिन्छु त, आफैलाई टक्कै इमेजिन गर्ने। बच्चादेखि अहिलेसम्म मैले कुन कुन सोर्सेसबाट नलेज लिएँ भनेर इमेजिन गर्ने, त्यही अनुसार चाहिँ आफ्नो आफ्नो सोर्स डिफाइन गरिदिने। ठिक छ, बुझ्नुभयो? सो मेजर मेजर यही चारवटा सोर्स हो है त, 1 2 3 चारवटा सोर्स छ। यो सोर्सेसको बारेमा तपाईँहरूलाई नोट लेखाउनु पर्छ, बुझाउनु त मैले बुझाइदिएँ, तर नोट पनि लेखाइदिउँ है, तपाईँहरू अल्छी हुनुहुन्छ फेरि लेख्नुहुन्न, इक्जाममा बिग्रिन्छ। सो हामीसँग टाइम पनि छ, 2 महिना छ, स्लोली जाँदा पनि सकिने हाल्छ है त। सो अब मैले फर्स्ट सोर्समा चाहिँ के लेखेँ त, अब सोर्सेस अफ नलेज भनेर भने चाहिँ अब अलिकति डेटाको बारेमा पनि लेखिदिने है त, ठिक छ। डेटाको बारेमा अलिकति लेखिदिने, डेटा भनेको यो भनेर अलिक बिचमा भन्छु डेटा भनेको के हो भनेर। अनि त्यस पछाडि चाहिँ following sources can be use भनेर लेखिदिने, ठिक छ। लेख्दा एन्सर लेख्दाखेरि युज भनेर लेखिदिने, अनि त्यस पछाडि चाहिँ पोइन्टहरू चाहिँ एउटा फर्स्ट नम्बर भनेर लेख्ने, त्यस पछाडि टेनासिटी भयो, ठिक छ। सो अब टेनासिटीको पोइन्ट लेख्दाखेरि मैले अहिले भर्खर भनेँ नि, टेनासिटी भनेको के रहेछ त, हामीले बच्चामा जुन फ्यामिलीबाट लिन्छौँ, कल्चरको आधारमा आउँछ नि जति पनि हाम्रा कुराहरू, जति पनि हाम्रो बिलिभहरू छन् नि, त्यो सबै कहाँबाट आएको त, हामीलाई कसरी थाहा भएको त, राति हिँड्नु हुँदैन होइन, भूत आउँछ, समथिङ के के हुन्छ नि होइन, त्यो सबै हामीलाई कसरी आएको त भन्दाखेरि कल्चरबाट पास भएको हो नि त। हामीलाई बुवाले भन्नुभयो, बुवालाई अर्को बुवाले भन्नुभएको थियो होला। सो यो सबैलाई चाहिँ हामी के भन्छौँ त, टेनासिटी भन्छौँ है त। सो त्यही लेख्ने हो है त। यसमा के हुन्छ त, पोइन्टमा आउँदाखेरि नलेज लेख्नुभयो हुन्छ है त। नलेज फ्रम कहाँबाट आएको त, ट्रेडिसन एन्ड कल्चर रिलेटेड, होइन नि, बुझिरहेको छ बिलिभ्स, मैले बोले पनि छु त्यही भएर बुझिन्छ होला है त, ठिक छ। सो यो चाहिँ के हो त, एउटा पोइन्ट के भयो त, हाम्रो ट्रेडिसन अथवा कल्चर रिलेटेड बिलिफहरूबाट चाहिँ हाम्रो यो नलेज आएको रहेछ, ठिक छ। अब यसले के इन्क्लुड गर्छ त, इन्क्लुड्स, त्यो ऐनकै पोइन्ट लेखिदिने, believing on something that mass believes भनेको मास, अब धेरैजनाले बिलिभ गर्नुहुन्छ नि त, अब सबैले बिलिभ गरिरहनु भएको छ भने चाहिँ हामी पनि के गर्छौँ त, त्यसलाई विश्वास गर्छौँ, त्यसलाई एज अ नलेजको सोर्स चाहिँ हामी के गर्छौँ त, लिन्छौँ। जो पाइदिएले मैले अब एउटा कुरा भनिदिएँ भने तपाईँले बिलिभ गर्नुहुन्छ त गर्नुहुँदैन, तर त्यही ठाउँमा 100जनाले त्यही कुरा भने, 100जनाले त्यही पालन गरिरहेका छन् भने हामी त्यो कुरालाई चाहिँ हो भनेर मान्छौँ, त्यसलाई नै एज अ नलेजको सोर्स लिन्छौँ, त्यसलाई नै हामी टेनासिटी भन्छौँ, ठिक छ। सो यसको इक्जाम्पल्स दिनु त यसो, यो चाहिँ हाम्रो तपाईँहरूबाटै आओस् न त, ल एउटा इक्जाम्पल दिनु त, एनिवान?
राति हिँड्नु हुँदैन, भूत आउँछ।
त्यही त नि होइन। सो बेटर इक्जाम्पल त्यही भने believing on, BELIEVING, believing on ghost. So अल्छी नमानिकन टक्क कपी पेन लेखेर लेख्ने है त, पोइन्ट लेख्नु हो भने तपाईँलाई याद हुन्छ। सो इक्जाममा पनि यसरी नै लेख्ने, अनि पढ्दाखेरि पनि तपाईँलाई सजिलो हुन्छ। त्यही भएर जसले क्लास लिनुभएको छ उहाँले चाहिँ टक्क नोट्स बनाउने, आफ्नो स्पेसिफिक नोट्स बनाउने त आफ्नो, ठिक छ। ल यो भयो टेनासिटीको बारेमा। अब त्यसपछि अर्को के थियो त, अथोराइज सोर्स थियो क्यारे, अथोरिटी थियो होइन त। सो अथोरिटी भनेको नि मैले भनिसकेको छु तपाईँलाई नै, त्यो भनेको चाहिँ के हो त, सम एक्सपर्टाइजबाट, एउटा अथोराइज सोर्सबाट, ठिक छ। सो नलेज त्यो चाहिँ कुनबाट हो त, होइन हाम्रो बिलिभबाट थियो भने knowledge from expertise or authorise, हामी यसलाई के भन्छ, सोर्सेस भन्न सक्छौँ है त, सोर्सेस अर इन्स्टिच्युट्स।
अथोराइज इन्स्टिट्युटबाट लिन सकिन्छ, विभिन्न अथोराइज सोर्सेसहरूबाट लिन सकिन्छ, ठिक छ। सो यसमा इक्जाम्पल के हुनसक्छ त, कुन कुन सोर्सबाट लिन सक्छ, लाइक कुन कुन कस्तो कस्तो सोर्सबाट लिन सक्छौँ त, एक्सपर्ट्सबाट लिन सक्छौँ, ठिक छ, बुक्सबाट लिन सक्छौँ है, भेरिफाइड बुक्स है त, अझ बुक्सहरूबाट लिन सक्छौँ, ठिक छ, ट्रस्टेड इन्स्टिट्युटहरूबाट लिन सक्छौँ, ठिक छ। सो यिनीहरू चाहिँ के भयो त, यिनीहरू यस्तो यस्तो सोर्सबाट हामीले नलेज लिन्छौँ भने त्यसलाई हामी के भनिरहेछौँ त, अथोरिटी भनिरहेछौँ, ठिक छ। अब यसमा के हुन्छ त, यो अथोरिटी के गर्न सकिन्छ, यो नलेज चाहिँ हामीले के गर्न सक्छौँ त, क्विकली एक्सेस गर्न सक्छौँ। सो त्यो एउटा गुड पोइन्ट भयो। So can be accessed quickly होइन त, छिटै गर्न सक्छौँ, ठिक छ। सो हामीले साइन्टिफिक कुनै पनि यसमा एक्सपेरिमेन्ट गर्नु पर्दैन होइन, हामीले गएर डेटा कलेक्सन गर्नु पर्दैन, धेरै त्यस्तो हेभी डेटा कलेक्सन गर्नु पर्दैन, त्यही भएर हामी छिटै चाहिँ के गर्न सक्छौँ त, अथोरिटीको डेटा कलेक्सन गर्न सक्छौँ, ठिक छ। सो अब यसमा चाहिँ के हुन्छ त, बायसनेसको रिस्क चाहिँ हुन्छ त, त्यो एउटा रिस्क चाहिँ लेखिदिनु, रिस्क अफ बायस। बायस भन्ने वर्ड धेरै आउँछ है रिसर्चमा, सो यसलाई एउटालाई चाहिँ साथी बनाइहाल्नु होला, ठिक छ। बायसनेस अथवा इररहरू आउन सक्छ, किनकि अब अथोराइज सोर्स छ भन्दैमा त्यसलाई हामी साइन्टिफिकली प्रुभ त गरेका छैनौँ नि त्यसलाई। सो यो डाटालाई साइन्टिफिकली प्रुभ गरेका छैनौँ भने त्यसमा चाहिँ रिस्क आउन सक्छ, इररहरू आउन सक्छ। सो त्यसलाई चाहिँ ध्यान दिनु होला भन्ने चाहिँ अथोरिटी पोइन्टमा भयो है त, ठिक छ। सो अब थर्ड थियो हाम्रो, थर्ड कुन सोर्स थियो हाम्रो, इन्ट्युजन थियो है त। पोइन्ट चाहिँ लेख्नु होला, इन्ट्युजन थियो। सो इन्ट्युजनमा हाम्रो के हुन्छ त, त्यो त आत्मज्ञान मैले भनेको थिएँ तपाईँहरूलाई, आफूभित्रबाट आउने। सो यसलाई के भन्छ त, यसको नलेज कहाँबाट आउँछ, नलेजको सोर्स कुन हो त, इनर नलेज हो नि त, इनर फिलिङ हो नि त होइन। सो नलेज फ्रम लेख्नुभयो भने त त्यो पोइन्ट लेख्दाखेरि चाहिँ नलेज फ्रम कहाँबाट त, इनर फिलिङ अथवा के पनि भन्न सक्छौँ त, गट फिलिङ पनि भन्न सक्छौँ होइन। आफ्नो इनर फिलिङबाट चाहिँ के ल्याएँ त मैले, यदि नलेज आउँछ भने त्यसलाई हामी के भन्छौँ, इन्ट्युजन भन्छौँ। अब यसमा यो चाहिँ कुन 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 केसमा मोस्टली युज हुन्छ त, यो डिसिजन मेकिङमा चाहिँ हामीले युज गर्नुपर्छ क्या। सो यो सोर्स अफ नलेज युज गर्नुपर्छ। So it is used, mostly use लेखौँ न अझ होइन, mostly used in decision making भनेर यति लेख्नु भने it is mostly use in decision making. So decision मेकिङमा चाहिँ के हुन्छ त, इन्ट्युजनको धेरै नै युज हुन्छ, ठिक छ। सो यसमा चाहिँ के हुन्छ त भन्दा इन्ट्युजनमा चाहिँ डिसिजन धेरै फास्ट हुनसक्छ, अनि क्विकली डिसिजन थियो, यसमा चाहिँ के हुन्छ त भन्दा भेरी फास्ट हुनसक्छ, ठिक छ। So very fast decision can be, दुईवटा पोइन्ट लेख्नु मात्रै लेख्नु हुन्छ, पोइन्ट लेख्नु पनि हुन्छ अथवा तिन पोइन्ट लेख्नुहुन्छ भने very fast decisions can be made, अथवा यो पोइन्टलाई तपाईँले अझै मिलाएर लेख्नुहुन्छ भने होइन, हामीले के लेखाएको थियौँ नि, एउटा फास्ट लेखाएको थियौँ नि, data can be access quickly लेखाएको थियौँ नि। सो यसलाई चाहिँ के हुन्छ त, क्विकली भन्दा पनि छिटो गर्ने भयो। सो के हुन्छ के हुँदैन होइन, इनर फिलिङले त त्यही भन्छ नि त, के हुन्छ हुँदैनमै काम हुने हो। तर इन्ट्युजनमा चाहिँ त्यो पोइन्ट तपाईँले लेख्न सक्नुहुन्छ है त। सो अब last source of data collection भनेको हाम्रो के त, साइन्टिफिक मेथड्सबाट है त। यो चाहिँ एक्सपेरिमेन्टल डेटा कलेक्सन भयो यो, ठिक छ। सो यसमा चाहिँ के हुन्छ त भनेदेखिलाई यसमा चाहिँ अब कहाँबाट आउँछ त नलेज, नलेज फ्रम कहाँबाट आउँछ त, अब्जर्भेसन्स गर्नु पर्यो। साइन्टिफिक मेथडमा अहिले पछि के गर्नु पर्यो भनेर सबै भन्छ हामी, अब्जर्भेसन गर्नुपर्छ, यसमा एक्सपेरिमेन्टेसन गर्नु पर्यो होइन त, अब्जर्भेसन्स, एक्सपेरिमेन्टेसन, अनि त्यसो रिजनिङहरू पनि गर्नुपर्छ, किन भयो कसरी भयो त यस्तो, ठिक छ। यो अब्जर्भ गऱ्यौँ हामीले, यस्तो यस्तो भयो, यो किन भयो, यो कसरी भयो, त्यो सबै कुराहरू चाहिँ हामी साइन्टिफिक मेथडमा आउँछ। त्यस्तो टाइपको नलेजलाई चाहिँ हामी के भन्छौँ त, साइन्टिफिक मेथडबाट आएको नलेज भन्छौँ, ठिक छ। सबै के हुन्छ त्यो हाइली एकुरेट हुन्छ अभियसली होइन त। अब तर के हुन्छ त्यसमा टाइम कन्ज्युमिङ हुनसक्छ, can be time consume, त्यस्तो क्विकली हुँदैन यो नलेज चाहिँ, किनकि यो नलेज पाउनको लागि साइन्टिफिक कुरा गर्नको लागि त अब्जर्भेसन गर्नु पऱ्यो, एक्सपेरिमेन्टेसन गर्नु पऱ्यो, रिजनिङहरू गर्नु पऱ्यो, त्यसपछि बल्ल पो कन्क्लुजनमा पुगिने हो त होइन। सो यसको कसरी गरिन्छ भनेर अहिले चाहिँ हामी स्टेप्समा पढ्छौँ। सो यो चाहिँ के थियो त भनेदेखिलाई हाम्रो थोरै सोर्सेस अफ नलेजको बारेमा थियो है त। सो मैले फर्स्टको त इक्जाम्पल लेखिदिएको छु तपाईँहरूलाई है, बिलिभिङ फर्स्ट भनेर। सो सेकेन्ड थर्डको इक्जाम्पल चाहिँ तपाईँहरू आफै लेख्न सक्नुहुन्छ है त। सो अथोरिटीको इक्जाम्पल तपाईँहरू आफैले लेख्न सक्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। सो यसमा के हो त भन्दाखेरि तपाईँले हेल्थ सम्बन्धी केही इस्यु आयो भने डक्टरबाट कन्सल्ट लिनु नै के हो त, त्यो सोर्स अफ डेटा के भयो त, अथोरिटी भयो। सो त्यही लेख्नुभयो हुन्छ। अब इन्डिभिजुअलमा मैले तपाईँलाई सेयर मार्केटको दिएको थिएँ, ठिक छ। हामीले स्टक किन्यौँ, किन किन्यौँ त, यसलाई चाहिँ हामीलाई अपिलिङ लाग्यो, यो अप माथि जान्छ, अपट्रेन्ड हुन्छ भन्ने जस्तो लाग्यो, त्यही भएर किन्यौँ। सो त्यो किन्ने डाटा कहाँबाट आएको थियो, इन्ट्युजनबाट आएको थियो। सो त्यो डेटा सोर्सलाई अथवा त्यो इन्फर्मेसनको सोर्सलाई हामी के भन्न सक्छौँ त? इन्ट्युजन भन्न सक्यौँ। साइन्टिफिक मेथडमा त तपाईँहरूले मल्टिपल लेख्न सक्नुहुन्छ। अहिले क्लाइमेट चेन्जकै कुरा छ, क्लाइमेट चेन्जको डेटा हामीले कसरी निकाल्न सक्छौँ त? क्लाइमेट चेन्जको हामी कसरी निकाल्न सक्छौँ? पास्टको चाहिँ पुरै हाम्रो टेम्परेचरको कुराहरू होइन, ह्युमिडिटीको कुराहरू सबै डेटाहरूलाई स्टडी गरेर चाहिँ यदि हामीले क्लाइमेट सम्बन्धी चाहिँ एउटा रिपोर्ट तयार गऱ्यौँ, ठिक छ, इन्फर्मेसन निकाल्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइन्टिफिक मेथडबाट निकालेको डेटा भन्छौँ है त। सो यसो इक्जाम्पलहरू पनि हेर्नु होला, ठिक छ। सो यो यसमा त के कन्फ्युजन छैन नि तपाईँहरूलाई? सोर्सेस अफ डेटामा के कन्फ्युजन छ? कहिलेकाहीँ तपाईँहरूलाई 5 मार्क्समा सोधिदिन्छ है त। सो 5 मार्क्समा सोध्यो भने यति चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो। मैले तपाईँहरूलाई लेखाउन पनि लेखाएँ, I hope बुझ्नु पनि भयो होला सोर्सेस अफ इन्फर्मेसन भनेको के हो भनेर है त। सो अब अगाडि बढ्दा हुन्छ है हामी।
सर एकैछिन यो।
हजुर भन्नुहोस् त, के भन्नुभएको कि हामी अगाडि बढौँ? लेख्नुभयो, पोइन्टहरू टिप्नु भयो?
ए सर भयो।
ओके, हामी धेरै फास्ट पनि जाँदैनौँ किनकि हामीसँग टाइम छ, फर्म मात्रै खुला छ, अहिले रुटिन आइसकेको छैन नि त। ल अब त्यस पछाडि अब हाम्रो त्यस पछाडि अब भनेको कहिलेकाहीँ रिसर्चको डेफिनेसन सोधिदिन्छ। मैले अस्ति लेखाएँ कि लेखाएन कन्फ्युज भएँ क्या म, ठिक छ। सो रिसर्चको डेफिनेसन सोधिदिन्छ क्या कहिलेकाहीँ। So what do mean by research अथवा what do mean by scientific research भनेर सोधिदिन्छ। सो त्यसको लागि एउटा प्रोपर डेफिनेसन तपाईँले लेख्नुपर्ने हुन्छ। यो पनि 1 अथवा 2 मार्क्समा आउँछ क्या कहिलेकाहीँ, कहिलेकाहीँ जोडेर सोधिदिन्छ क्या। मैले भनेको थिएँ नि 10 मार्क्सको क्वेसनमा 2-4 क्वेसनहरू जोडेर सोधिदिन्छ। सो रिसर्चको एउटा डेफिनेसन सोधिदिन्छ क्या कहिलेकाहीँ। सो सजिलो खालको एउटा डेफिनेसन म तपाईँलाई लेखाइदिन्छु है त। सो रिसर्च is a, research भनेको त मैले हिजो भनिसकेको छु, यसमा म गइनँ। सो रिसर्च is a के हो त? सिस्टमेटिक प्रोसेस अफ इन्भेस्टिगेसन हो क्या, अरू केही पनि होइन। सिस्टमेटिक प्रोसेस अफ इन्भेस्टिगेसन, सजिलो ल्याङ्ग्वेज लेखिन्छ त म तपाईँलाई। इन्भेस्टिगेसन पनि गर्यो, अब डेटा कलेक्सन पनि गर्छ। सो कलेक्टिङ, एनालाइजिङ, कलेक्सन गरेर एनालाइज गरेर हामी के गर्छौँ? इन्टरप्रिटेसन गर्छौँ नि, एन्ड इन्टरप्रेटिङ डेटा। अब यस किन डेटा हामीले कलेक्सन गरेर यति सबै किन गरेको त? टु एन्सर क्वेसन्स। एउटा भनेको त क्वेसन एन्सर गर्न रिसर्च गर्न सकिन्छ, अरू के के को लागि गर्न सकिन्छ त? कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि गर्न सकिन्छ। सो सल्भ प्रब्लम्स। अब अरू के को लागि गर्न सकिन्छ? कुनै पनि टपिकमा नलेज गेन गर्नको लागि सकिन्छ, अथवा or gain knowledge on topics, ठिक छ, ठिक छ। मल्टिपल टपिक्सहरूमा चाहिँ नलेज गेन गर्नको लागि चाहिँ के गर्न सकिन्छ त? रिसर्च युज गर्न सकिन्छ भनेर एउटा प्रोपर डेफिनेसन भयो क्या यो चाहिँ। सो 2 मार्क्समा सोध्यो भने सो रिसर्च is a के अरे एडभान्स फर्म अफ सर्च भनेर त भएन, हिजो मैले लेखाएको थिएँ क्या, त्यो भनेको थिएँ क्या अरे। सो त्योभन्दा पनि एउटा अलिक प्रोपर डेफिनेसन लेख्नु, research is a systematic process of investigation. यसमा इन्भेस्टिगेसन हुन्छ, डेटा कलेक्सन हुन्छ, डेटा एनालाइसिस हुन्छ, इन्टरप्रिटेसन हुन्छ। किन गरिन्छ त्यो सबै? क्वेसन्सहरूलाई सल्भ गर्नको लागि, प्रब्लमहरूलाई सल्भ गर्नको लागि, कुनै पनि कुरामा नलेज लिनको लागि गरिन्छ है त। साइन्टिफिक रिसर्च सोध्यो भने रिसर्च भनेको यो हो। सो यसकै साइन्टिफिक एप्लिकेसन, ठिक छ। साइन्टिफिक रिसर्च के के हो त भनेदेखिलाई यसको चाहिँ इभिडेन्स, यो लेख्नु पनि सजिलो हुन्छ, इभिडेन्स बेस्ड अथवा इभिडेन्स बेस्डलाई हामी एक्सपेरिमेन्टल बेस्ड पनि भन्न सक्छौँ है त। एक्सपेरिमेन्टल बेस्ड रिसर्च है त। सो एक्सपेरिमेन्टल बेस्ड रिसर्च भयो, हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, त्यसमा चाहिँ हामीले डेटा कलेक्सन गरेर फिल्डमै गएर काम गऱ्यौँ, ठिक छ। भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइन्टिफिक रिसर्च भन्छौँ। सो साइन्स हुनको लागि त इभिडेन्स हुनुपर्छ नि त, प्रुफ चाहियो नि होइन। हो, त्यो प्रुफ छ भने हामीसँग, जस्तै हामीले एलियनको बारेमा सर्च गऱ्यौँ भने त्यो पनि रिसर्च हो नि होइन। एलियनको स्पेलिङ के हुन्छ एकचोटि चेक गर्नु होला। सो त्यसको बारेमा हामीले सर्च गऱ्यौँ भने त्यो पनि रिसर्च भयो। र साइन्टिफिकभित्र घुस्नको लागि चाहिँ त्यसको त फ्याक्ट छैन नि त, प्रुफ छैन नि त। सो तिनीहरू सबैलाई हाइपोथेसिस भनिन्छ क्या। सो हाइपोथेसिस र थ्योरीमा फरक छ है। पढ्छौँ पढ्न चाहिँ हाइपोथेसिस भन्नु र आज मैले स्पेलिङ त पुरै मिस्टेक भइरहेको छ त, हाइपो टिएचइएसएस हाइपोथेसिस, ठिक छ। सो हाइपोथेसिस र थेसिसमा थ्योरीमा फरक छ। सो हामीले अर्थ कसरी बन्यो भन्नेको लागि यसले नेबुलर हाइपोथेसिस होइन, उसको हाइपोथेसिस भन्छ नि, भनेको उसले यो भन्न खोजेको हो कि होइन, फिक्स छैन, प्रुफ भइसकेको छैन, तर त्यो हुनसक्छ भने त्यसलाई हाइपोथेसिस भन्यौँ। तर त्यो हो भनेर प्रुफ भइसक्यो भने त्यसलाई हामी के भन्छौँ त? थ्योरी भन्छौँ है त। सो हाइपोथेसिस र थ्योरीमा नझुक्किनु होला जहिले पनि है। सो रिसर्चमा चाहिँ त्यो दुइटा कुरा चाहिँ अलिकति ध्यान दिनु होला। सो रिसर्च र साइन्टिफिक रिसर्च भनेको यही थियो, हाम्रो हिजो पनि कुरा भइसकेको छ, यसमा धेरै टाइम वेस्ट गरिनँ मैले, जस्ट डेफिनेसन लेखाइदिएँ तपाईँलाई, सो that फेरि सोधिहाल्यो भने सोध्न सक्ने चान्सेस धेरै छ, सोधिहाल्यो भने तपाईँले एन्सर गर्न सक्नुहुन्छ भनेर। सो अब थोरै अब डेटाको कुरा गऱ्यौँ हामी। डेटा त धेरै भन्यौँ रिसर्चमा, हामी अब लास्टसम्मै पढ्ने भनेको डेटाको बारेमा हो। सो डेटा बिना त रिसर्च हुँदैन।
होइन? मैले हिजो कुरा पनि गरेको थिएँ नि, खाना बनाउँदैछौँ भनेदेखि त इन्ग्रिडियन्ट्स चाहियो, भात पकाउनको लागि त चामल चाहियो होइन? सो चामल भनेको चाहिँ के हो त? डेटा हो। रिसर्च गरिसकेपछि हाम्रो आउने कन्क्लुजन भनेको भात हो भने बिचको प्रोसेस, पकाउने प्रोसेसलाई हामी रिसर्च भन्छौँ र चामल चाहिँ के हो त? डेटा हो। सो त्यो डेटा इम्पोर्टेन्ट हुन्छ है त। सो डेटा भनेको के हो मैले हिजो भनिसकेको थिएँ। सो लेखाइदिन्छु म, data are the raw form of information. हिजै भने अब मैले यो, यसमा धेरै डिटेलमा गएन। यो चाहिँ के त र फर्म हो, कुक भइसकेको छैन। कुक चाहिँ कसरी हुन्छ त? यसलाई कुक गराएर रिसर्च गराएर चाहिँ कन्क्लुजन निकालेपछि यो डेटाको लागि चाहिँ इन्फर्मेसन, त्यसले चाहिँ प्रोपर इन्फर्मेसन दिने हो है त, ठिक छ। कन्क्लुजन दिन्छ, स्टडीमा हेल्प गर्छ। सो अब यसमा डेटामा चाहिँ हामी डेटाको एउटा छुट्टै टपिक छ समथिङ, हामी डेटा एनालाइसिस एन्ड सिन्थेसिसमा त्यसमा डिटेलमा पढ्छौँ। त्यसमा थोरै मैले दुईवटा पोइन्ट मात्रै लेखाइदिएँ। अर्को एउटा पोइन्ट के लेखाइदिएँ भने डेटा के हुनसक्छ त? Can be numbers पनि हुनसक्छ, त्यसको टाइपहरू पछि पढ्छौँ है। नम्बर्स, वर्ड्स अथवा मेजरमेन्ट्स अर डिस्क्रिप्सन पनि हुनसक्छ नि त होइन। सो डिस्क्रिप्सन्स। सो यो चाहिँ के भयो त? डेटा टाइप चाहिँ, अब डेटा टाइप हामी क्वालिटेटिभ, क्वान्टिटेटिभ यो त्यो धेरै पढ्छौँ, ठिक छ। सो त्यो चाहिँ हामी फिफ्थ च्याप्टरमा पढ्छौँ I guess. So यो च्याप्टरमा चाहिँ हामी थोरै अलिकति डेटाको बारेमा जस्ट इन्फर्मेसनमा चाहिँ थोरै अलिकति बुझ्यौँ मात्रै है त, ठिक छ। सो यति लेख्नु भयो। अब चाहिँ हामी रिसर्च किन त भनेर अगाडि बढ्छौँ है त। सो त्यो पनि एकदमै इम्पोर्टेन्ट टपिक थियो। यहाँसम्म त क्लियर हुनुहुन्छ नि, कन्फ्युजन छैन नि? ल, अब चाहिँ हामी वाइ रिसर्चमा जान्छौँ है त। सो किन पढ्नु पर्यो होला त हामीले? त्यो पनि क्वेसन आउन सक्छ नि, किन चाहिँ पढ्नु पर्यो त्यो रिसर्च गर्न, किन चाहियो त्यो रिसर्च है? सो रिसर्च त चाहियो, ब्याकबोन हो, कुनै पनि प्रोग्रेस हुनको लागि रिसर्च गर्नुपर्छ क्या। सो रिसर्च बिना त प्रोग्रेस गर्न सकिँदैन। हामी अहिले 21औँ शताब्दीमा छौँ क्यारे होइन, टेक्नोलोजी यति धेरै अगाडि बढिसक्यो नि, किन अगाडि बढाएको छ त भनेदेखिलाई यही रिसर्चको कारणले गर्दाखेरि बढाएको छ। सो हरेक डेभलप कन्ट्रीहरूमा रिसर्च ल्याबहरू हुन्छ नि, रिसर्चमा हेभी इन्भेस्टमेन्ट हुन्छ होइन। त्यो छुट्टै छुट्टै डिपार्टमेन्ट बनाएर इन्भेस्टमेन्ट हुन्छ। हाम्रो नेपालमा त खासै खासै महत्त्व दिँदैन। महावीर पुनले चाहिँ थाल्नु भएको छ कि अलिअलि साइन्टिफिक रिसर्च भनेर, र पनि रिसर्च भन्दा उहाँ म्यानुफ्याक्चरिङतर्फ लाग्नु भएको छ। तर के हो त भनेदेखिलाई रिसर्च चाहिँ एकदमै ब्याकबोन हुन्छ क्या, कुनै पनि कुरालाई प्रोग्रेस गर्नुभन्दा अगाडि त्यसको बारेमा मजाले रिसर्च गरेर इन्फर्मेसन ग्यादर गरिसकेपछि मात्रै हामी इनोभेसनमा अगाडि बढ्ने हो क्या। सो बल्ब बनाउँदाखेरि 99चोटि फेल भएर होइन, 99 कि 999चोटि फेल भएर 100चोटिमा चाहिँ बल्ल सक्सेस भएको भनेको छ नि। सो 99चोटि के गरे हो त? रिसर्च गरे हो नि त होइन। सो 99चोटि रिसर्च गरेपछि 100चोटिमा पास हुनुभयो। त्यस्तै हामी पनि धेरै कुराहरू हामीलाई पनि प्र्याक्टिकल तपाईँहरूले इक्जाम्पल लिन सक्नुहुन्छ, आफ्नै इक्जाम्पल लिनु। मैले यो चाहिँ यति धेरैचोटि ट्राई गरेको थिएँ, त्यसमा यस्तो यस्तो मैले सोचेको थिएँ तर त्यो होइन रहेछ, यस्तो यस्तो रहेछ, यो यो गरिसकेपछि मैले यो एन्सर पाएँ, कन्क्लुजनमा पुगेँ भन्ने हुन्छ नि त। सो त्यो सबै टपिकको बारेमा डिस्कसन हुन्छ त्यो च्याप्टरमा चाहिँ। सो why रिसर्चमा चाहिँ दुईवटा कम्पोनेन्ट आउँछ क्या। सो दुईवटा कुरा आउँछ। एउटा भनेको के आउँछ त? पर्पोज आउँछ, उद्देश्य के हो यसको। अर्को भनेको इम्पोर्टेन्स आउँछ, महत्त्व के हो, ठिक छ। यो भनेको उद्देश्य, उद्देश्य र महत्त्व एउटै होइन है, धेरैजना एउटै सोच्नुहुन्छ फेरि। यो भनेको महत्त्व, ठिक छ है त, ठिक छ। सो अब हामीले हाम्रो अहिले उद्देश्य के हो त? यहाँ अहिले हामीले मजाले पढ्नु भनेको हाम्रो उद्देश्य हो भने राम्रो मार्क्स ल्याउनु हाम्रो महत्त्व, राम्रो मार्क्स ल्याइसकेपछि हामीले राम्रो ग्रेड पाउँछौँ होइन, हाम्रो अपर्च्युनिटीहरू हाई हुन्छ, हामीले चाहेको कुराहरू पाउन सक्छौँ भन्ने चाहिँ हाम्रो के हो त? इम्पोर्टेन्स भयो। सो पढ्नु चाहिँ हाम्रो उद्देश्य थियो भने हाम्रो महत्त्व चाहिँ के हो त? राम्रो जब पाउन सकिन्छ, आफ्नो करियर राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो के हो त? महत्त्व भयो क्या। सो पर्पोज र इम्पोर्टेन्समा फरक छ है त। सो अब पर्पोज भनेको चाहिँ के हो त? जस्तै पर्पोज अफ रिसर्च भन्दैछौँ भने हामी जस्तै क्वेसनमा चाहिँ पर्पोज अफ रिसर्च भनेर सोधेको छ भने चाहिँ यसले के सोध्न खोजेको छ भन्ने तपाईँले अलिकति बुझ्नुपर्छ है त। सो यसले चाहिँ के खोज्न खोजिरहेको छ भने चाहिँ वाइ भनेर खोज्नु, रिसर्च चाहिँ किन हामीले कन्डक्ट गर्दैछौँ भनेर चाहिँ यसले के गर्न खोजिरहेको छ त? क्वेसन आस्क गर्नु खोजिरहेको छ क्या, ठिक छ। रिसर्च किन हामीले चाहिँ के भन्छ, why conducted, किन हामीले कन्डक्ट गरिरहेछौँ भनेर चाहिँ के गरिरहेछ त? बुझ्न खोजिरहेछ यदि पर्पोज सोधेको छ भने। तर यदि इम्पोर्टेन्स अफ रिसर्च भनेर यदि क्वेसनले इम्पोर्टेन्स सोधेको छ भने त्यसले चाहिँ के खोजिरहेछ त भनेदेखिलाई रिसर्च किन म्याटर गर्छ त है, why. So हामीले किन गरिरहेछौँ त, म्याटर, यसको म्याटर के हो त, यसको इम्पोर्टेन्स के हो त भन्ने कुरा खोजिरहेको छ त, ठिक छ। सो यसमा चाहिँ बेनिफिटतिर हामी अब इम्पोर्टेन्स सोध्यो भने चाहिँ हामी बेनिफिटलाई हामी अलिक बढी प्रायोरिटी गर्छौँ। सो यसमा चाहिँ हामीले रिसर्चले चाहिँ के कन्डक्ट, के एचिभ गर्न खोजिरहेको छ भन्ने कुरा चाहिँ मेजरली फोकस गर्छौँ है त। सो यसको बारेमा हामी यसमा पढ्दै गइसकेपछि अझै पनि इम्पोर्टेन्ट हुनु हामी ऊ हुनसक्छ। जस्तै एयर पोल्युसन, मैले तपाईँहरूलाई इक्जाम्पल हिजोबाटै कुरा आएको थियो, हामी रिसर्चमा एयर पोल्युसनै राखौँ मात्र। अहिलेको जल्दो बल्दो टपिक पनि एयर पोल्युसन छ नि त होइन, एयर पोल्युसन।
सो एयर पोल्युसनमा अब पर्पोज र इम्पोर्टेन्सलाई म तपाईँलाई थोरै बताइदिन्छु है त। सो एयर पोल्युसनको कुरा गर्दैछौँ भनेदेखिलाई यसको पर्पोज के हुनसक्छ, रिसर्चको पर्पोज के हुनसक्छ त? कसैले भन्नुहोस् त ल। हामीले एउटा स्टडी गरिरहेको छौँ कि एयर पोल्युसनको बारेमा। सो के छ त हाम्रो कज अफ पोल्युसन पत्ता लगाउने, ठिक छ। कज अफ पोल्युसन पत्ता लगाउने चाहिँ हाम्रो रिसर्चको के हो त? पर्पोज हो क्या। Cause of pollution in KTM. So काठमाडौँमा कज अफ पोल्युसन पत्ता लगाउने चाहिँ हाम्रो के छ त? पर्पोज छ भने अब इम्पोर्टेन्स के भयो त? यो रिसर्चको इम्पोर्टेन्स के भयो त भनेदेखिलाई यसको इम्पोर्टेन्स भनेको चाहिँ हाम्रो गभर्मेन्टको लागि भयो, ठिक छ। गभर्मेन्टले के गर्नु सक्छ त? पोलिसिजहरू बनाउन सक्छ नि त, होइन? सो यदि हामीले चाहिँ रिसर्च गरिरहेको छौँ यो कारणले गर्दाखेरि चाहिँ हाम्रो के छ त? पोल्युसन भएको छ भने गभर्मेन्टले के गर्छ त? त्यो त्यो कारणहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर पोलिसी बनाउन सक्छ। सो that त्यो चाहिँ के भयो त? हाम्रो इम्पोर्टेन्स भयो है त। सो यो चाहिँ अलिकति थोरै फरक थियो। सो तपाईँहरूलाई चाहिँ पर्पोज र इम्पोर्टेन्स कहिले फरक फरक सोधिदिन्छ क्या, कहिले पर्पोज सोधेको हुन्छ, कहिले इम्पोर्टेन्स सोधेको हुन्छ, दुइटैमा एउटै लेखेर आइदिनुहुन्छ। सो मार्क्स नआउन सक्छ, त्यही भएर अलिकति यसमा फरक हुन्छ, त्यो चाहिँ बुझ्नु होला है त। सो अब थोरै पर्पोजको बारेमा लेखौँ है त। पर्पोज के के हुनसक्छ त भनेको रिसर्च किन गरिन्छ त? ल तपाईँहरूबाटै भन्नुहोस् त ल, पर्पोज अफ रिसर्च के के हुन् ल भन्नुहोस् त, पढ्नु भएको होला, मैले नोट्स पनि दिएको थिएँ तपाईँहरूलाई, मैले मात्रै कति बोल्ने त ल भन्नु त भन्नु।
Generating knowledge, improving understanding.
हजुर, जेनेरेटिङ नलेज अनि
Improving understanding.
Improving knowledge,
Apply testing, comparing best practices, help in decision making.
help in decision making.
Apply testing.
Okay, ठिक छ। सो उहाँले जुन यो पोइन्ट भन्नुभएको छ नि, यो पर्पोज होला कि इम्पोर्टेन्स होला, कसैले भनिदिनु त मलाई? कसैलाई आइडिया छ? यो जुन मैले पोइन्ट लेखेँ नि, यो पर्पोज हो कि इम्पोर्टेन्स हो त? कसैलाई छैन आइडिया? मैले होइन भने नि, पर्पोज भनेको के को कारणले गर्दा गरेको छु, त्यसको आउटकम चाहिँ हाम्रो इम्पोर्टेन्स हो क्या। सो त्यसले बेनिफिट के के हुन्छ, त्यो बेनिफिटलाई चाहिँ हामी इम्पोर्टेन्स भन्छौँ क्या खासमा, ठिक छ। सो यसमा अब कन्फ्युजन हुनुभयो होला, धेरैजना त कन्फ्युजन नहुनु होला। सो जेनेरेटिङ नलेज भनेको हामीले नलेज पाइसक्यौँ नि त। सो नलेज पाउनु त के हो त भन्दा इम्पोर्टेन्सभित्र पर्छ क्या। हामीले कुनै पनि कुराको नलेज पाउँछौँ भने त्यो इम्पोर्टेन्सभित्र पर्छ। सो त्यसको लागि रिसर्चको पर्पोज भनेको के हो त भनेदेखिलाई एक्सप्लोर गर्नु, कुनै पनि कुरालाई एक्सप्लोर गर्नु चाहिँ त्यसको के हो त रिसर्चको पर्पोज हो क्या। सो कुनै पनि कुरा हामीले एक्सप्लोर गर्छौँ भने के हुन्छ त, नयाँ नलेज चाहिँ हामीले के गर्न सक्छौँ, पाउन सक्छौँ। सो कुनै पनि कुरालाई एक्सप्लोर गर्नु भनेको चाहिँ हाम्रो पर्पोज भयो। तर त्यो एक्सप्लोर गरिसकेपछि जुन नलेज पाउँछ नि हामी, सो त्यो नलेज पाउनु भनेको चाहिँ हाम्रो के हो त इम्पोर्टेन्स भयो। अब इक्जामको पोइन्ट अफ भ्यूबाट अब मजाले लेख्छौँ भने थ्योरी सब्जेक्ट हो यो। सो मार्क्स चाहिँ आउँछ, तर यसको कोर कन्सेप्ट चाहिँ अलिकति फरक छ त। पर्पोज र इम्पोर्टेन्सको कोर कन्सेप्ट चाहिँ फरक हुन्छ। तपाईँले पर्पोजमै जेनेरेटिङ नलेज, इम्प्रुभिङ नलेज अनि कम्पेरिङ बेस्ट प्र्याक्टिसेस यो लेख्नुभयो भने पनि मार्क्स चाहिँ आउँछ, तपाईँको मार्क्स चाहिँ नआउने चाहिँ होइन। तर तपाईँको कोर जुन क्वेसनले जुन खोजेको थियो नि एन्सर, एक्ज्याक्ट एन्सर जुन खोजेको थियो त्यो एन्सर चाहिँ पर्पोज भनेको चाहिँ एक्सप्लोर गर्नु हो क्या। सो कुनै पनि कुरालाई, नयाँ कुरालाई एक्सप्लोर गर्नु चाहिँ कुनै पनि रिसर्चको पर्पोज हुन्छ। तर त्यो रिसर्चको इम्पोर्टेन्स भनेको चाहिँ के हो त, त्यो एक्सप्लोर गरिसके पछाडि के के बेनिफिट्स पाउँछौँ त हामीले। सो भनेको नलेजहरू, नयाँ नलेज पाउन सक्छ, नयाँ इनोभेसन हुनसक्छ होइन। सो नयाँ नलेजहरूलाई हामीले इम्प्रुभ गर्न सक्छौँ। सो त्यो चाहिँ हाम्रो के हो त इम्पोर्टेन्सभित्र पर्छ है त, ठिक छ। सो म थोरै पर्पोज अफ रिसर्चको बारेमा लेखिदिन्छु है त तपाईँलाई, ठिक छ। सो इम्पोर्टेन्स चाहिँ उहाँले होइन भन्नुभएको यही नै हो। त्यो पर्पोज चाहिँ म तपाईँलाई जस्ट कुनै पनि कुरालाई, नयाँ कुरालाई एक्सप्लोर गर्नु चाहिँ हाम्रो पर्पोज हो क्या। सो एक्सप्लोरेसन चाहिँ के हो त हाम्रो रिसर्चको पर्पोजभित्र पर्छ क्या। सो एक्सप्लोरेसन भनेको के हो त, रिसर्चले के गर्छ त, नयाँ नलेजको लागि के चाहिँ हेल्प गर्छ। अब हुने त त्यही हो, एक्सप्लोरेसन हुने त त्यही हो। सो रिसर्चले के गर्छ त भनेदेखिलाई research helps to discover new knowledge. So नयाँ नलेज लिनको लागि चाहिँ रिसर्चले के गर्छ त, हेल्प गर्छ। कुनै पनि कुरालाई चाहिँ एक्सप्लोर गर्नको लागि, नयाँ नलेज लिनको लागि चाहिँ के गर्छ त, रिसर्चले हेल्प गर्छ, ठिक छ। सो यसले चाहिँ के के इन्भेस्टिगेट गर्छ त, एक्सप्लोरेसनमा चाहिँ हामी के एक्सप्लोर गर्छौँ त, यसले चाहिँ के गर्छ त हाम्रो इन्भेस्टिगेट, हामीले के इन्भेस्टिगेट गर्छौँ त, अननोन फेनोमेना अथवा अननोन क्वेसन्स यो है त। सो हामीलाई थाहा नभएको कुरा चाहिँ हामीले एक्सप्लोर गर्ने भनेको के एक्सप्लोर गर्छौँ त? हामीलाई जुन कुरा थाहा हुँदैन त्यो कुराहरू चाहिँ एक्सप्लोर गर्छौँ। कुनै पनि कुरा जस्तै नेचुरल फेनोमेना जति पनि कुराहरू हुन्छन्, हामी त कहिले गुगल सर्च गर्छौँ नि, कुनै पनि नर्मल कुराहरू छन् भने जस्तै हामी गाडी देखाएको छौँ, गाडी कसरी गुड्छ तपाईँहरूले सर्च गर्नुहुन्छ गर्नु हुँदैन कुनै। जस्तै अब मैले यहाँ बोलिरहेको छु, तपाईँले सुनिराख्नु भएको छ, सो कसरी सुनिन्छ भनेर तपाईँले एक्सप्लोर गर्न सक्नुभयो नि। सो त्यो सबै एक्सप्लोरेसनभित्र पर्छ। सो त्यो एक्सप्लोरेसनले के दिन्छ त तपाईँलाई? नयाँ नलेज दियो नि, भनेको यो यस्तो यस्तो हुने रहेछ है भनेर नयाँ नलेज दियो नि, यसरी यसरी चाहिँ हुने रहेछ, यस्तो यसको मेकानिजम यस्तो रहेछ, इन्टरनेटले यसरी वर्क गर्दो रहेछ भनेर त्यो नयाँ नलेज दियो। सो त्यो चाहिँ एक्सप्लोरेसन फेजभित्र पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्सभित्र पऱ्यो है त। सो त्यति हो। तर इक्जाममा लेख्दाखेरि चाहिँ तपाईँ झुक्किनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भने चाहिँ यसो एउटा जुन याद आउँछ त्यो पर्पज अथवा इम्पोर्टेन्समा चाहिँ जुन याद आउँछ त्यही गर्ने लेखिदिनु भने केही फरक चाहिँ पर्दैन। र यसको चाहिँ कोर कन्सेप्ट चाहिँ अलिकति फरक हो है त, ठिक छ। ल अब अर्को भनेको यसले के गर्छ त भन्दा एक्सप्लोरेसन भयो एउटा, अर्को भनेको डिस्क्रिप्सन। कुनै पनि कुरालाई डिस्क्राइब गर्नु पऱ्यो भने रिसर्च युज हुन्छ, डिस्क्राइब गर्नु पऱ्यो नि त होइन। सो कुनै पनि फ्याक्टलाई डिस्क्राइब गर्नु पऱ्यो भने research helps to describe facts. कुनै पनि फ्याक्ट्सलाई डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ रिसर्चले हेल्प गर्ने भयो। त्यसको कुनै पनि फ्याक्टलाई डिस्क्राइब गर्ने चाहिँ के भयो त? रिसर्चको पर्पज भयो, ठिक छ। सो अब कुनै पनि फेनोमेना अथवा कुनै पनि फेनोमेनाको बारेमा डिटेलमा इन्फर्मेसन दिने होइन, जुन भन्यो नि हामीले इन्भेस्टिगेट गरेपछि के आउँछ त, त्यसको डिस्क्रिप्सन आउँछ नि। सो यसले के गर्छ त? प्रोभाइड्स, रिसर्चले के दिन्छ त? डिटेल्ड इन्फर्मेसन रिगार्डिङ के त? फेनोमेना, बिहेभ पनि भन्न सक्छ है त, ठिक छ। सो फेनोमेना चाहिँ हाम्रो नेचुरल साइन्समा आउँछ, हामी थर्ड च्याप्टरमा पढ्छ है त। नेचुरल साइन्सभित्र चाहिँ हामी फेनोमेना आउँछ, सोसियल साइन्सभित्र चाहिँ हाम्रो के आउँछ त? बिहेभियर आउँछ है त। सो तपाईँले ओल्ड is gold यसो पढाउनु भएको छ भने नेचुरल साइन्स र सोसियल साइन्सको अलिकति फरक फरक कुराहरू हुन्छन्, यसको रिसर्चको मेथोडोलोजी, रिसर्चको कन्सेप्टहरू फरक फरक हुन्छ। सो थर्ड च्याप्टरको चाहिँ क्वेसन पनि आउन सक्छ, थर्ड च्याप्टर हामी यसको बारेमा कुरा गर्छौँ है त। सो यसले चाहिँ के हुन्छ, डिस्क्रिप्सनमा के हुन्छ त? डिस्क्रिप्सनको पर्पज भनेको के हो त? कुनै पनि कुरालाई डिस्क्राइब गरिदिनु, ठिक छ। सो त्यही लेखिदिनु भयो हुन्छ है त। सो त्यसो अर्को भनेको के छ त हाम्रो? एक्सप्लानेसन। एक्सप्लान गर्नु पऱ्यो नि त होइन, EXPLA, exploration र एक्सप्लानेसन फरक हो है त। सो रिसर्चको पर्पज भनेको के हो त? कुनै पनि कुरालाई एक्सप्लोर गर्नु, कुनै पनि कुरालाई डिस्क्रिप्सन दिनु, कुनै पनि कुरालाई एक्सप्लेन गर्ने, एक्सप्लेन गर्नु, डिस्क्राइब गर्नु लगभग उस्तै हो। सो यसले चाहिँ के गर्छ भन्दा एक्सप्लेनेसनमा चाहिँ कुनै पनि कुराको कज एन्ड इफेक्टको कुरा गर्छौँ क्या। सो यसले चाहिँ के गर्छ त? Helps to understand cause and effects, ठिक छ। सो कज एन्ड इफेक्ट, कुनै पनि कज एन्ड इफेक्ट, जस्तै यो भयो, यो कारणले गर्दाखेरि यो भयो, यो जस्तै एयर पोल्युसन भयो, किन भयो त भनेदेखिलाई हाम्रो फायर भयो, यो के के रिजनहरू हुन्छ नि त होइन, टेम्परेचर बढ्यो, ठिक छ, पानी परेन नि होला समथिङ, त्यस्तो त्यो क्लाइमेट चेन्ज भयो होइन, हिउँ पर्ने सिजनमा हिउँ पर्दैन, पानी पर्ने सिजनमा पानी पर्दैन। सो त्यो सबै रिजन यो जुन यो कारणले गर्दा यस्तो यस्तो इफेक्ट देखेको छ भन्ने कुरा जुन एक्सप्लेन गर्नुपर्छ नि हामीले फेनोमेना हो। त्यो जस्तो हाम्रो रिसर्चको टपिक आउने के थियो, एयर पोल्युसन इन काठमाडौँ थियो। सो त्यो त्यसको लागि चाहिँ यसको अब पर्पोजमा चाहिँ हामी एक्सप्लेनेसनको पर्पोजमा के भयो त, यो कारणले गर्दा यस्तो यस्तो भयो भने जुन एक्सप्लेन गर्छौँ नि, सो त्यो एक्सप्लेन दिने काम पर्पज पनि के को हो त, रिसर्च पनि हो है त। सो यसमा चाहिँ त्यही नै भन्ने हो, ठिक छ। सो कुनै पनि यसले चाहिँ के गर्छ त होइन, कुनै पनि फ्याक्टलाई डिस्क्राइब गर्न चाहिँ यसले हेल्प गर्छ, ठिक छ। So helps to describe facts, ठिक छ। सो हामी एक्सप्लेनेसनमा चाहिँ अलिकति फ्याक्ट्सको कुराहरू गर्छौँ है त। सो यस पछाडि अर्को पर्पज भनेको के हुनसक्छ त, प्रेडिक्सन, ठिक छ। रिसर्च गरेपछि प्रिडिक्ट हुन्छ नि होइन। मैले सेयर मार्केटको पनि कुरा अलिकति ल्याएको थिएँ। सो सेयर मार्केटमा हामी के गर्छौँ त, सो कसैलाई थाहा छ भने चार्ट्सको स्टडी गर्छौँ होला, क्यान्डल स्यान्डल के के भन्छ नि होइन, चार्ट सार्ट क्यान्डल स्यान्डल हेर्छौँ, यो यस्तो भयो होइन, ह्यामर स्यामर के के भन्छौँ नि, त्यसको छुट्टै दुनियाँ छ फेरि होइन। सो बुलिस ट्रेन्ड के छ कि बेरिस ट्रेन्ड छ, सबै एनालाइसिस गरेर के गर्छ हामी त्यो डेटाको आधारमा चाहिँ हामीले के गर्छौँ त, रिसर्च गर्छौँ। त्यो रिसर्चको मेन पर्पज भनेको के हो त, प्रिडिक्ट गर्नु त हो, भोलि के हुन्छ त मार्केट, त्यो प्रिडिक्ट गर्नु होइन त। सो त्यो रिसर्चको पर्पज के हो त, रिसर्चको हामीले प्रिडिक्सन गर्नु हो। सो त्यही हो, प्रिडिक्सनले चाहिँ के दिन्छ त, हेल्प्स टु, यसले चाहिँ के गर्छ त, helps to forecast the future होइन त, helps to forecast the future trends. फ्युचरमा के हुँदैछ भन्ने कुरा फोरकास्ट गर्ने चाहिँ के हो त, प्रिडिक्सन पर्पोज हुनसक्छ त। सो त्यसलाई रिसर्चकै हाम्रो के हो त, एउटा पर्पोजमा पर्छ यो पनि, ठिक छ। ओके, त्यस पछाडि अब यसले के गर्छ त, यसमा के हुन्छ त, मेजरली चाहिँ युजेस डेटा, यसमा चाहिँ डेटा युज हुन्छ टु फोरकास्ट आउटकम्स, ठिक छ। सो हामी चाहिँ अब के गर्छ त, त्यो मार्केटमा गर्ने पनि त्यही हो, हामीले क्लाइमेटको फोरकास्ट हेर्छौँ नि, भोलि पानी पर्न सक्छ, पर्सि पानी पर्न सक्छ भन्छौँ, त्यसमा के हुन्छ, क्लाउड मुभमेन्ट ट्र्याक हुन्छ। सो क्लाउडको मुभमेन्ट कस्तो छ त, ठिक छ। सो उताको खाडीबाट यता आयो कि यता गयो कि भनेर त्यो जुन त्यो मुभमेन्टहरू ट्र्याक गर्छौँ नि, सो त्यो ट्र्याक गरेर डेटा आउँछ, त्यही डेटाको आधारमा चाहिँ यस्तो यस्तो भयो भने चाहिँ यस्तो यस्तो हुनसक्छ है भन्ने चाहिँ पहिल्यै प्रिडिक्सन, यो पहिला डेटाबेसमा डेटा स्टोर भएको हुन्छ, त्यही भएर त्यहाँबाट के गर्छौँ त, प्रिडिक्सन दिन्छ। सो प्रिडिक्सन दिनु पनि के हो त, रिसर्चको एउटा पर्पज भयो त, ठिक छ। सो अब अरू प्रब्लम सल्भिङ मल्टिपल मल्टिपल हुन्छ, प्रब्लम सल्भ गर्नु पनि एउटा पर्पज हो है त, ठिक छ, प्रब्लम सल्भिङ। सो अरू दुई चारवटा पनि तपाईँहरू आफै लेख्न सक्नुहुन्छ, सबै लेख्यो भने टाइम धेरै लाग्न सक्छ है। सो रिसर्चले चाहिँ के भन्छ, कुनै पनि प्रब्लमको सोल्युसन पत्ता लगाउन हेल्प्स टु फाइन्ड सोल्युसन। कुनै हामीले एउटा प्रब्लम आयो नि, त्यो प्रब्लमको सोल्युसन निकाल्नको लागि त रिसर्च गर्नै पऱ्यो। क्वेसन त आयो नि, त्यो क्वेसन एन्सरको लागि त हामीले सर्च त गर्नै पऱ्यो नि त होइन। गुगलमा सर्च गरौँ कि त मान्छेलाई गएर सोध्छौँ, केही त केही त गर्छौँ हो। त्यो नै अब त्यही प्रोसेस नै एउटा रिसर्चको एउटा small portion of process, complete research त होइन, एउटा सर्च पनि एउटा रिसर्चकै फर्म हो। त्यही भएर कुनै सोल्युसन पत्ता लगाउन चाहिँ हाम्रो के गर्छ, रिसर्चले हेल्प गर्छ। अब ठुलो सोसियल प्रब्लम छ भने सर्वेहरू गर्नु पऱ्यो, सेन्सस किन गरिन्छ त, कम्युनिटीको प्रब्लम पत्ता लगाउनलाई गर्ने हो नि त सेन्सस, हजुरलाई त थाहा होला। जनगणना भन्छ है सेन्ससलाई। त्यो गर्नुको रिजन के हो त भने सोसाइटीमा के के प्रब्लम रहेछ त, कस्तो कस्तो मान्छे रहेछन्, के के चेन्ज भयो रहेछ, अनि त्यो मान्छेको आधारमा चाहिँ के के पोलिसीहरू मैले बनाउँदा ठिक होला भनेर कन्ट्रीलाई गभर्मेन्ट पोलिसी बनाउन हेल्प गर्नको लागि सेन्सस गरिन्छ। त्यो पनि हामी थर्ड च्याप्टरमा पढ्छौँ है त, ठिक छ। सो प्रब्लम सल्भिङ पनि के हो त, रिसर्चको एउटा पर्पोज हो है त, ठिक छ। सो अब थ्योरी टेस्टिङहरू मल्टिपल हुन्छ नि, इनोभेसन होइन, थ्योरी टेस्टिङ मल्टिपल हुन्छ, इनोभेट गर्नु पऱ्यो भने पनि रिसर्च गर्नु पऱ्यो, ठिक छ। सो इनोभेसन पनि भयो। अनि मैले एउटा थ्योरी बनाएँ, ठिक छ। थ्योरी टेस्टिङ भनेको चाहिँ अब तपाईँले फोर्थ इयर पढ्नुभयो, तपाईँले एउटा थ्योरी बनाउनु भयो, ठिक छ। सो let's imagine गरौँ कि एउटा थ्योरी के बनाउनु भयो त भनेलाई अर्थभन्दा बाहिर अर्को एउटा प्लानेट छ, त्यो प्लानेटमा पनि मान्छे पाइन्छन् भनेर, मान्छे जस्तै एलियन पाइन्छन् होइन, सम्भव छ भनेर एउटा थ्योरी बनाउनु भयो भने त्यो थ्योरी त तपाईँले प्रुभ गर्नु पऱ्यो नि त। सो त्यो प्रुभ गर्नको लागि त तपाईँले के गर्नु पऱ्यो, त्यहाँको स्याम्पल ल्याउनु पर्ने होला, त्यहाँको केही इभिडेन्स त चाहियो नि त। रिसर्चमा हामी इभिडेन्सको कुरा गरेको थियौँ, हो त्यो कलेक्ट गर्नु पऱ्यो। यदि त्यो कलेक्ट गरेर भ्यालिडेट भयो, कम्युनिटीले मान्यो भने के भयो त, तपाईँको त्यो थ्योरी पास भयो, नत्र फेल भयो। सो पर्पज के हो त, थ्योरी टेस्टिङ पनि के हुन्छ त, रिसर्चको एउटा के हो त, पर्पज हो है त, ठिक छ। सो यहाँसम्म क्लियर हुनुहुन्छ है। सो रिसर्चको पर्पजहरू थियो है त। सो अब इम्पोर्टेन्समा जाने हो भने अब इम्पोर्टेन्समा यही पोइन्टहरूलाई मिलाएर लेख्नु भए पनि हुन्छ। सो मेजर कुरा बुझ्नु पऱ्यो कि मैले रिसर्च किन गर्दैछु भन्ने कुरा बुझ्ने बित्तिकै why research भनेर लेखेको थिएँ नि मैले, त्यति बुझ्ने बित्तिकै तपाईँहरूले यो इम्पोर्टेन्स पर्पज सबै गर्न सक्नुहुन्छ है त। सो इम्पोर्टेन्सेस अफ रिसर्च मैले इक्जाम्पल पनि धेरै दिइरहेको छु, सो that तपाईँहरूलाई सजिलो होस् भनेर रियल लाइफ इक्जाम्पल दिइरहेको छु कि। सो तपाईँले बुक पढ्नुहुन्छ त्यो पनि एउटा फर्म अफ रिसर्च हो। मैले सेयर मार्केटको कुरा गरेँ, वेदर फोरकास्टिङको कुरा गरेँ होइन। सो अरू पनि मल्टिपल फर्म अफ रिसर्च हुन्छन्। सो ती सबै रिसर्चको मेन इम्पोर्टेन्स र त्यो तपाईँले थाहा आफैले डेली लाइफमा गरिराख्नु भएको हुन्छ, त्यही कुराहरू लेख्दा पनि हुन्छ पर्पज र इम्पोर्टेन्सको बारेमा है त। ल ठिक छ। ल अब इम्पोर्टेन्स चाहिँ उहाँले अहिले भन्नुभएको जस्तै हो, सो त्यही लेख्नु भयो भने हुन्छ, म सर पोइन्टमा लेखाइदिन्छु। सो अब कुनै पनि कुरालाई नयाँ कुरा एक्सप्लोर भइसकेपछि के हुन्छ त, इम्प्रुभ्स नलेज, ठीक छ। हाम्रो कुनै पनि कुरामा नलेज बढ्छ, त्यो चाहिँ हाम्रो के त बेनिफिट भयो। यसमा चाहिँ बेनिफिट लेख्ने कि इम्पोर्टेन्स भनेको बेनिफिट्सहरू लेखिदिने क्या, ठिक छ। अर्को के हुन्छ त, इम्प्रुभ्स क्वालिटी अफ लाइफ होइन त। हाम्रो बुबाको पालामा के थियो, हाम्रो पालामा के छ, हजुरबाको पालामा के थियो होइन, अब हाम्रो छोराछोरीको पालामा के हुनेवाला छ। सो त्यो हेर्दा त्यो हेरेर तपाईँले क्वालिटी अफ लाइफको बारेमा थोरै अलिकति एजुम्सन गर्न सक्नुहुन्छ। सो लाइफ के भएछ त, इजियर हुँदै गएको छ नि त होइन, मान्छे बढी बढी अल्छी हुँदै गएका छन्, कामहरू सबै मेसिनले गर्ने भइसकेको छ हो कि नै। पहिला हिँडेर जानु पर्थ्यो, अहिले बस आयो, बस आइसकेपछि अब अहिले त एयरप्लेन आयो, एयरप्लेन आइसकेपछि अब के हो त, अब झन् त्योभन्दा नि सुपर सुपर के के आउँदैछन् क्यारे। सो त्यो रिसर्च गर्नु होला होइन। फ्लाइङ ट्याक्सी के के छ नि भनेको क्वालिटी अफ लाइफ चाहिँ के हुन्छ त, बेटर हुन्छ, इम्प्रुभ हुन्छ। त्यो सबै कहाँबाट आएको त, रिसर्च गरेर आएको। एआईमा रिसर्च भइरहेछ, मसिन लर्निङमा रिसर्च भइरहेछ, इनोभेसनमा रिसर्च भइरहेछ, त्यही भएर त्यहाँबाट आएको। त्यो चाहिँ इम्पोर्टेन्स हो त्यो रिसर्चको, ठिक छ। अब अर्को के हुन्छ त, ड्राइभ्स इकोनोमिक ग्रोथ, ठिक छ। सो इकोनोमिक ग्रोथ पाउनु त पढ्नु पनि, तपाईँले पढ्नु पनि मैले रिसर्च हो भनेको थिएँ, तपाईँले किन पढ्नु त, अहिले पढ्दै हुनुहुन्छ, कुनै पनि कुरामा रिसर्च गर्नुहुन्छ, सो that त्यो कुराको तपाईँलाई नलेज हुन्छ। त्यो नलेज भइसकेपछि त्यो नलेजको युटिलाइज गरेर तपाईँले आफ्नो इकोनोमिक हेल्थ चाहिँ बढाउन सक्नुहुन्छ, तपाईँले इकोनोमिक तपाईँले चाहिँ सस्टेन हुन सक्नुहुन्छ होइन। कुनै पनि कुरा तपाईँलाई आउँदै आउँदैन, त्यसको नलेजै छैन, त्यो बारेमा तपाईँले रिसर्चै गर्नुभएको छैन भने त्यो टपिकमा तपाईँले काम गर्न सक्नु हुँदैन। जस्तै गभर्मेन्टको कुरा गर्ने हो भने सो गभर्मेन्टले एकदमै राम्रोसँग काम गर्यो होइन, यसले चाहिँ के त रिसर्चमा एकदमै यसले चाहिँ हेभी टास्किङ गर्यो भने चाहिँ के हुन्छ त भनेदेखिलाई त्यसबाट उसको इकोनोमी हाई हुनसक्छ, किनकि उसलाई थाहा हुन्छ नि त, रिसर्चर थाहा हुन्छ के के प्रब्लम छ त सोसाइटीमा, के के प्रब्लमहरू हुन सक्छन्, ठिक छ, त्यो प्रब्लमको सोल्युसन के के हुन सक्छन्, रिसर्चले दिने त्यही नै हो। सो त्यो सबै कुरा थाहा भइसकेपछि त्यसको अनुसार पोलिसी बनाउन सक्यो। बिजनेसमा पनि त्यही हो, बिजनेसमा सर्वे गर्छन् नि होइन, गुगलहरूले सर्वे गर्छ नि, तपाईँलाई भिडियो मन पऱ्यो कि परेन होइन, योभन्दा मास्टर देखाएको भिडियो मन पऱ्यो कि परेन यसो रेटिङ दिनुहोस् भनेर भन्छन् नि। त्यो भन्नुको मतलब के हो त, त्यो सर्वे गरे हो क्या, त्यो पनि one of form of research हो। सो युजरलाई त्यो त्यो टाइपको भिडियो मनपर्छ भने त्यही त्यही टाइपको भिडियो देखाउँ भनेर रिसर्च गरे हो, ठिक छ। सो त्यही त्यही टाइपको भिडियो देखाएपछि त्यति हामी त्यति धेरै टाइम हेर्छौँ, त्यति धेरै टाइम हेरेपछि त्यति धेरै एड आउँछ, त्यति धेरै एड आएपछि त्यो के भयो त, इकोनोमिकली सस्टेन भयो। सो यो सबै के हो त भन्दाखेरि इकोनोमिक ग्रोथको लागि पनि रिसर्च एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ रिसर्चको इम्पोर्टेन्स भयो कि, ठिक छ। अब अहिले हामी पढ्दैछौँ भनेपछि तपाईँहरू पहिला के हुनुहुन्थ्यो, पहिला गुरुकुल थियो होइन, गुरुकुलमा गएर पढ्नु पर्थ्यो, त्यसपछि स्कुलहरू आए, स्कुलमा गएर पढ्नुपर्छ। अब अहिले डिजिटल जमाना छ, डिजिटल भनेको तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, मैले तपाईँलाई पढाइरहेको छु भने चाहिँ के छ त, एजुकेसनमा पनि के भएको छ त, इनोभेसन भएको छ नि। सो यसलाई के भन्छ त, इम्प्रुभ एजुकेसन, ठिक छ। एजुकेसन के भएको छ त, इम्प्रुभ भएको छ। सो हामीले डे टु डे लाइफमा देखेको कुराहरू नै के लेख्ने हो त, इम्पोर्टेन्समा लेख्ने हो क्या। अब रिसर्चमा के हुन्छ भन्दा सोसाइटीमा के के प्रब्लम्सहरू, जस्तै सेन्सस मैले भनेको थिएँ नि होइन, सेन्सस गरेर अहिले कृषि जनगणना गरिरहेको छ, तपाईँहरू गाउँतिर घरतिर हुनुहुन्छ भने कृषि जनगणना भइरहेको छ अहिले। त्यसको मतलब के हो त भन्दाखेरि तपाईँको कृषिमा के के प्रब्लमहरू हुन सक्छन्, तपाईँको उब्जनी राम्रोसँग भइरहेको छ कि छैन, सिडहरूको कुन कस्तो कस्तो सिडहरूको निड हुनसक्छ तपाईँलाई, त्यो सबै डेटा लिएर के गर्छ त भनेदेखिलाई तपाईँको के के प्रब्लमहरू छन् त्यो सबै प्रब्लमहरू ल्याएर चाहिँ आइडेन्टिफाई हुन्छ, त्यो अनुसारको पोलिसीहरू बन्छ क्या। सो त्यो अनुसारको पोलिसी बनाएर त्यो अनुसारको पोलिसीहरू इम्प्लिमेन्टेसन हुन्छ, सो that तपाईँको त्यो प्रब्लम सल्भ होस् है त, ठिक छ। सो त्यही भएर चाहिँ के हुन्छ त, रिसर्चले चाहिँ सोसियल प्रब्लमलाई चाहिँ सल्भ गर्छ, ठिक छ। Solve social problems, social survey भनेर हामी पढ्छौँ थर्ड च्याप्टरमा, त्यसमा अझै क्लियर हुनुहुन्छ त तपाईँ। सबै योभन्दा अरू पनि धेरै छन् है त, क्रिटिकल थिङ्किङ उहाँले अहिले ऐन मास्टर भन्नुको सबै पोइन्ट आएका एकचोटि अझ त्यो पनि भेरिफाई गर्नुहोस्। So these are the importances of research, ठिक छ। अब क्लियर हुनुहुन्छ इम्पोर्टेन्स र यो पर्पोजमा? इक्जाममा लेख्नु नै पर्छ है त, ठिक छ। मैले पोइन्ट पनि लेखाइदिएको छु। अब जस धेरै त्यस्तो गाह्रो चाहिँ मान्नु पर्दैन। सो मैले प्र्याक्टिकल इक्जाम्पल जति पनि दिएको छु त्यही इक्जाम्पलहरूलाई फोकस गरेर चाहिँ तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ है त, ठिक छ। यहाँसम्म क्लियर हुनुभयो? अब हामी अगाडि बढ्दा हुन्छ। के कन्फ्युजन छ भने भन्नुहोस् है, हामी सल्भ गर्छौँ, नत्र यहाँ अगाडि एउटा इम्पोर्टेन्ट च्याप्टर छ, टपिक छ, भन्नुहोस् त को बोल्दै हुनुहुन्थ्यो, ठिक छ। क्लियर हुनु भएन भने क्वेसन चाहिँ सोध्नुपर्छ है त, क्लासमा चाहिँ अब सँगसँगै अगाडि बढ्यो भने बेटर हुन्छ क्या। सो अब नेक्स्ट हाम्रो टपिक भनेको चाहिँ स्टेप्स अथवा प्रोसेस अफ रिसर्च भनेर छ। सो नेक्स्ट यो चाहिँ हाम्रो 5 मार्क्स अथवा कहिलेकाहीँ 10 मार्क्स पनि सोध्छ, 5 to 7 marks आउँछ, ठिक छ। एउटा थपेर यसमा सोधिन्छ। यो चाहिँ तपाईँले अब एकदमै इम्पोर्टेन्ट हो है त, हामीले सबै फलो गर्ने नै हो, अब होल बुकभरिमा गर्ने नै हो, हाम्रो पुरै रिसर्चको बुक भनेकै यही हो क्या। सो स्टेप्स अथवा प्रोसेस अफ रिसर्च भन्ने हुन्छ, सो त्यही नै हो। सो यसलाई चाहिँ म एउटा इक्जाम्पल दिएर तपाईँलाई सम्झाउने ट्राई गर्छु है त। सो यसमा डाइरेक्टली जम्प इन गर्नु भन्दाखेरि एउटा इक्जाम्पल दिन्छु, सो that तपाईँले सम्झिन सजिलो होस्। यसको इक्जाम्पल चाहिँ के सम्झिनु भन्दाखेरि तपाईँले फोर्थ इयरमा त तपाईँले गर्नै पर्छ फिल्ड वर्क होइन, तर तपाईँले अहिलेसम्म गरिरहनु भएको एउटा प्र्याक्टिकल सम्झिनु क्या, ठिक छ है त। सो प्र्याक्टिकल त फाइल त बनाएको होला नि सबैजनाले, कि इक्जामको टक्क एक दुई दिन अगाडि सार्ने गर्नुभएको छ फाइल? अलिअलि लेख्नु त भयो होला नि, सार्ने त सार्नु त पऱ्यो होइन। सो प्र्याक्टिकल फाइललाई एज्युम गर्ने त स्टेप अथवा प्रोसेस सोध्यो भने चाहिँ त्यो पनि one of the scientific research हो क्या, अर्कै मान्छेले गरिसक्नु भएको गर्न चाहिँ, तर त्यसलाई हामी फलो चाहिँ गर्छौँ क्या, ठिक छ। सो न्युटन्सको अब यो ग्राभिटीको छ नि एउटा प्र्याक्टिकल होइन, यताउता लाने। सो त्यो प्र्याक्टिकल फाइल एक्चुली इमेजिन गर्नुहुन्छ भने सरी, के के हुन्छ भन्नु त, के के एलिमेन्ट हुन्छ प्र्याक्टिकल फाइलमा? एकजनाले भनिदिनु त मलाई ल, के के सार्नु, के के लेख्नुहुन्छ प्र्याक्टिकल फाइलमा? कसैले प्र्याक्टिकली गर्नु भएन किन?
सुरुमा त।
हजुर भन्नु त।
Material required, process, objective method required, process, theory,
title लेख्नुहुन्छ है, टाइटल लेख्नुहुन्छ, टाइटल भन्दा अपार्टस रिक्वायर्ड लेख्नुहुन्छ, त्यस पछाडि
theory, theory, theory.
Theory अनि अब्जर्भेसन अनि त्यस पछाडि क्यालकुलेसन अनि कन्क्लुजन।
ठिक छ, यो गर्नुहुन्छ है। हो, अब यसमा चाहिँ के छ भने अझ त्यो लास्टको एउटा टपिक छ, त्यो पर्दैन त हामीलाई चाहिने, त्यो के अरे प्रिकसन्स के समथिङ के छ त्यो नभए नि हुन्छ है त, ठिक छ।
Equation.
ल अब यो जति पनि लेख्नु भएको छ नि यसमा, सो यसैलाई इमेजिन गर्ने, मैले यो लेखेको थिएँ भन्ने इमेजिन गर्ने। सो यसमा जुन यो टाइटल छ नि तपाईँको, जुन टाइटल लेखेको हुन्छ लेख्नुहुन्छ नि तपाईँले, त्यो बोल्डमा अथवा होइन टिएच the capital लेखेर गर्नु लेख्नुहुन्छ नि, त्यसको मतलब के छ, त्यो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो भन्ने कुरा हो कि। सो यो चाहिँ के हो त भनेदेखिलाई तपाईँको रिसर्च प्रब्लम हो क्या। हाम्रो प्रब्लम चाहिँ त्यो हो, यसलाई हामी रिसर्चको भाषामा रिसर्च प्रब्लम भन्छौँ, ठिक छ। सबैभन्दा पहिला तपाईँले के गर्नुहुँदो रहेछ त, रिसर्चको प्रब्लमलाई आइडेन्टिफाई गर्नुहुँदो रहेछ। सो मलाई चाहिँ यो प्रब्लम छ, यो प्रब्लमको चाहिँ मैले सोल्युसन पत्ता लगाउनु पर्ने छ, यो प्रब्लममा चाहिँ मैले यसमा चाहिँ के भन्छ नलेज लिनुपर्ने छ मैले भनेर चाहिँ हामी अगाडि बढ्छौँ। मैले भनेको थिएँ नि रिसर्च नलेज लिनलाई पनि रिसर्च गर्न सकिन्छ, त्यो कुनै पनि प्रब्लमलाई सोल्युसन गर्न पनि रिसर्च गर्न सकिन्छ, ठिक छ। प्रब्लम सोल्युसनै गर्छु भनेर रिसर्च गरिन्छ भन्ने हुँदैन, नलेजको लागि धेरै गरिन्छ साइन्समा रिसर्च है त। सो त्यो हाम्रो के छ त रिसर्च प्रब्लम भयो। त्यो प्रब्लम भनेको त्यो प्रब्लम रिलेटेड हामीले के गर्छौँ त एन्सर पत्ता लगाउनु पर्ने छ। अब यो त हामीले अपारेटस रिक्वायर्ड थ्योरी सट्टै लेख्यौँ, ठिक छ। यो थ्योरीलाई हामी के भन्छौँ त हाइपोथेसिस भन्छौँ हाम्रो भाषामा। त्यो त्यहाँ थ्योरी भन्नुको मतलब अहिले मैले भनेको थिएँ नि, सो त्यहाँ त हामी थ्योरी भन्छौँ हो। किन थ्योरी भनेको त भन्दा त्यो त टेस्टेड हो नि त, हामीले गर्ने प्र्याक्टिकल त टेस्टेड छ, अलरेडी पहिलाको साइन्टिस्टहरूले गरिसकेका कुराहरू, त्यो भइसकेको कुराहरू, होल साइन्स कम्युनिटीले मानिसकेको कुरा भएको कारणले गर्दा त्यसलाई हामी थ्योरी भन्यौँ। तर हामीले गर्ने रिसर्चमा त त्यो थ्योरी हुँदैन, हामीले त आफ्नो एजुम्सन गराउँछौँ, यस्तो त हुनसक्छ है, यस्तो यस्तो हिसाबले हामी गर्छौँ है भनेर एउटा जुन एजुम्सन बनाउँछौँ नि त्यसलाई हामी के भन्छौँ त हाइपोथेसिस भन्छौँ है त, ठिक छ। हाइपोटिएचएसएस हाइपोथेसिस भन्छौँ। सो यो हाइपोथेसिस बनाउनु त यो हाइपोथेसिस बनाउनुभन्दा अगाडि अब अपारेटस रिक्वायर्ड यताउता लेख्यौँ हामीले, तर अब हामी आफैले काम गर्दैछौँ भने त हाइपोथेसिस त एकैचोटि बन्दैन नि होइन। सो त्योभन्दा अगाडि हामीले के गर्नु पऱ्यो त रिसर्च गर्नु पऱ्यो होइन। यहाँ त्योभन्दा अगाडि त्यो फिल्डमा कसैले काम गरेको छ कि छैन होइन, त्यो फिल्ड यदि कुनै पनि हाम्रो रिसर्च प्रब्लम छ भने, जस्तै हामीले एउटा रिसर्च प्रब्लमको बारेमा कुरा गरेको थियौँ नि, के को बारेमा कुरा थियौँ, एयर पोल्युसनको बारेमा। भनेपछि अब मैले एयर पोल्युसनको बारेमा रिसर्च गर्दैछु भने, यो टपिकमा मैले रिसर्च गर्छु भने म सिधै गुगलमा जान्छु, एयर पोल्युसनको इन काठमाडौँको बारेमा भनेर गुगल सर्च गर्छु। त्यो गुगल सर्च रिजल्ट कहाँबाट निकाल्छु त, पहिले पब्लिस भएको पेपरहरूको आधारमा रिजल्ट निकाल्ने हो, ठिक छ। पहिले जसले रिसर्च गर्नुभएको छ त्यही रिसर्चको डेटाको आधारमा दिन्छ नि हो। यसलाई चाहिँ हामी के भन्छौँ त लिट्रेचर रिभ्यू भन्छौँ क्या, ठिक छ। यो पोइन्टहरू चाहिँ याद गर्नुलाई, यो पोइन्ट हाम्रो चाहिन्छ फोर्थ इयरमा पुरै चाहिन्छ पोइन्ट है त। तपाईँको जुन फिल्ड वर्क हुन्छ त्यो सबैमा यही पोइन्टहरू युज गर्नुहुन्छ है तपाईँले। सो त्यसमा लिट्रेचर रिभ्यू हुन्छ, जुन थ्योरी पार्ट छ नि, थ्योरी पार्ट र अपारेटस रिक्वायर्ड पार्ट छ, त्यसमा पहिला लिट्रेचर रिभ्यू गर्नुभएको रहेछ उहाँ साइन्टिस्टले गरिसकेको हामीले गर्नु परेन नि त त्यसलाई, किनकि त्यो त उहाँले गरिसकेको कुरा हामीले दोहोऱ्याएको। त्यस पछाडि उहाँले अब्जेक्टिभ्सहरू फाइन्ड आउट गर्नुभएको रहेछ, मैले यो यो गर्नुपर्छ है रिसर्चमा, अब्जेक्टिभ्सहरू फाइनलाइज गर्नुभएको रहेछ। त्यस पछाडि चाहिँ रिसर्च एउटा डिजाइन फाइनल गरेर उहाँले चाहिँ एउटा कम्प्लिट हाइपोथेसिसलाई चाहिँ के भन्छ, कम्प्लिट हाइपोथेसिस बनाउनु भयो भने यसलाई चाहिँ हामी के भन्यौँ त, यो थ्योरी पोर्सनलाई चाहिँ हामीले के भनिरहेछौँ त हाइपोथेसिस भनिरहेछौँ, ठिक छ। सो हाइपोथेसिस बनाउनुको लागि चाहिँ के रहेछ त, उहाँले लिट्रेचर रिभ्यू गर्नुपर्ने रहेछ, त्यस पछाडि अब्जेक्टिभ्सहरू फाइन्ड आउट गर्नुपर्ने रहेछ, त्यस पछाडि रिसर्च एउटा डिजाइन र हाइपोथेसिस फाइनलाइज हुने रहेछ, ठिक छ। तिनवटा स्टेप भयो है त। रिसर्च प्रब्लम हामीले आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि लिट्रेचर रिभ्यू गऱ्यौँ, त्यसपछि अब्जेक्टिभहरू डिफाइन गऱ्यौँ के के गर्ने भनेर, त्यस पछाडि हामीले रिसर्च डिजाइन गऱ्यौँ। यहाँ पनि के के गर्ने भन्छ नि होइन, यो यो छ, यो यो सामान छन् हाम्रो, यो यो सामान छन्, यो यस्तो यस्तो कुराहरू हामीले गर्नुपर्छ। थ्योरीमा लेख्ने त्यही त हो नि, यो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भएको कारणले यो यो कुराहरू गर्नुपर्छ, यो तलको फर्मुला युज गरेर हामीले यसको एन्सर निकाल्न सक्छौँ भनेर लेख्ने हो नि त। थ्योरीमा राम्रोसँग हेर्नुभयो भने, सार्नुभयो भने त खासै देखिँदैन, हेर्नु पनि देखिन्छ, ठिक छ। सो यो कतिवटा प्रोसेस भयो, तिनवटा प्रोसेससम्म भयो त। अब 4 नम्बरको प्रोसेसमा हामी अब्जर्भेसनमा गयौँ, ठिक छ। सो अब्जर्भेसनमा के गर्नुहुन्छ त, फिजिक्सको प्र्याक्टिकल हो भने इन्स्ट्रुमेन्टबाट डाटा ल्याउनुहुन्छ होला, बायोलोजी जुलोजी छ भने फिल्डमा गएर डाटा ल्याउनुहुन्छ होला। भने यसमा काम चाहिँ के हो त हाम्रो, डेटा कलेक्सन होइन त, होइन? टेबल बनाएर मजाले डेटा कलेक्सन हुन्छ नि, यो एकचोटि गर्दा यस्तो भयो, यस्तो गर्दा यस्तो भयो, यो गर्दा यस्तो भयो भने त्यो आएको के हो त, आएको कुरा नै डेटा त हो। सो अब्जर्भेसनमा हामी के गर्छौँ त, डेटा कलेक्सन गर्छौँ। 4 नम्बरको महिना हामीले गर्ने पनि डेटा कलेक्सन नै हो है त, ठिक छ। डेटा कलेक्सन नै गर्ने हो। अब क्यालकुलेसनमा के गर्छौँ त, त्यो डेटालाई यस्तो यस्तो डेटा आएको थियो, यस्तो यस्तो भयो, सो त्यही भएर यो यस्तो यस्तो एन्सरहरू आउन सक्छ भनेर चाहिँ हामीले के गर्छौँ त, डेटा एनालाइसिस गर्ने हो नि त, त्यही डेटाको बारेमा एनालाइसिस गर्ने हो नि त। सो यो भनेको के रहेछ त, 5 नम्बरको पोइन्टमा डेटा एनालाइसिस रहेछ, सजिलो रहेछ है रिसर्च त। त्यस पछाडि अब लास्टमा के लेख्छौँ त हामीले, कन्क्लुजन अथवा रिजल्ट पनि लेख्छौँ है त, ठिक छ। रिजल्ट एन्ड कन्क्लुजन लेख्छौँ नि। सो रिजल्ट एन्ड कन्क्लुजन भनेको चाहिँ के हो त हाम्रो रिसर्चको लागि, त्यही रिजल्ट एन्ड कन्क्लुजन नै पार्ट रहेछ, ठिक छ। 6 नम्बरमा रिजल्ट एन्ड कन्क्लुजन, ठिक छ। त्यसै हामीले रिजल्ट एन्ड कन्क्लुजन त्यसलाई इन्टरप्रेट गर्नु, त्यो जुन डाटा आएको छ त्यसबाट यस्तो यस्तो कन्क्लुजन आयो, त्यही भएर हामीले गरेको एक्सपेरिमेन्ट चाहिँ पास भयो भन्छ नि हामी, होइन। सो हामीले त पास बनाउनै पर्छ होइन त।
सो हामीलाई त पास बनाउनै पर्छ, सुख त पास नबनाए सुख छैन। सो हामीले डाटालाई यताउति सारेर पनि हामी त पास गर्थ्यौँ होइन, त्यो जुन डाटा छैन त्यो डाटा निकाल्थ्यौँ होइन। ग्राभिटेसनको अहिले इक्जाम्पल दिएको थियौँ, ग्राभिटेसनको डाटा लगभग 9.8 चाहिँ निकाल्दैन थियो, 9.8को आसपास निकाल्थ्यौँ होइन त, किनकि हामीलाई थाहा छ 9.8 चाहिँ के हो त थ्योरी हो, यो चाहिँ के हो त भ्यालिड भइसकेको छ। तर हाम्रो रिसर्च त कसैले गरिदिएको छैन नि त, हामीले फर्स्ट टाइम गर्दैछौँ रिसर्च त युनिक टपिकमा गर्नुपर्छ, what is good research भनेर हामी पछाडि पढ्छौँ भने पछाडि त्यो टपिकमा चाहिँ के छ त भन्दा हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ सबभन्दा बेस्ट दिने हो। त्यो बेस्ट चाहिँ हामीले के गर्छौँ त अब त्यस पछाडि बेस्ट निकालिसके पछाडि अब हामीले त्यो रिसर्चलाई चाहिँ के गर्छौँ त त्यस पछाडि चाहिँ रिपोर्ट लेख्छौँ। त्यसको 7 नम्बरमा हामी फोर्थ इयरमा पुगेर गर्छौँ हामी यो चाहिँ। त्यसमा रिपोर्ट राइटिङ, रिपोर्ट गर्नु मैले यस्तो यस्तो गरेँ भनेर, अथवा थेसिस रिपोर्ट अथवा मैले थेसिस राइटिङ गर्नु पऱ्यो, मैले यस्तो यस्तो गरेको थिएँ, यो यो गरेँ, यस्तो यस्तो मेथड युज गरेँ, यस्तो यस्तो कारणले गर्दाखेरि यो यो रिजल्ट आयो, यस्तो भयो मेरो कन्क्लुजन भनेर के गर्छु त एउटा रिपोर्ट गर्छु, रिपोर्ट बनाउँछु। र त्यो रिपोर्ट बनाइसकेपछि के गर्छु त त्यस पछाडि मैले चाहिँ यसलाई चाहिँ के गर्छु त पब्लिस गर्छु। अब जर्नलमा पब्लिस गर्न पायो भने त झन् बेटर भयो होइन, साइन्समा त पब्लिस गर्नु पऱ्यो नि। साइन्समा कुनै पनि कुरा थ्योरी, हाइपोथेसिसबाट थ्योरी हुनको लागि साइन्स कम्युनिटीले चाहिँ भ्यालिडेट गर्नु पऱ्यो, जर्नलहरूमा पब्लिस हुनु पऱ्यो। सो पब्लिस भइसकेपछि त्यसलाई के गर्छु त रिभ्यू चाहिँ गरिराख्छु। सो यही नै हो त रिसर्चको मेथड। मैले रिसर्च गर्दाखेरि चाहिँ यही नै गर्छु। मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, तपाईँको प्र्याक्टिकल फाइलको इक्जाम्पल दिएर मैले यसो बुझाउनु ट्राई गरेँ। सो इक्जाममा लेख्दाखेरि चाहिँ यसो सम्झिने, मैले प्र्याक्टिकल फाइलमा यो यो गरेको थिएँ, सो यस्तो यस्तो हुन्छ रिसर्चको प्रोसेस भनेर सम्झिने। सो यो प्रोसेस चाहिँ तपाईँहरूलाई फोर्थ इयरमा A to Z चाहिन्छ है त। यो प्रोसेस बिना चाहिँ तपाईँहरूको फोर्थ इयर कट्दैन। सो हामीले यो होल बुकमा पढ्ने पनि सबै यही नै हो। यो जुन थर्ड इयरको रिसर्च मेथोडोलोजी भन्ने बुक छ 100 मार्क्सको, सो 100 मार्क्सको पढ्ने भनेको सबै यही कुराहरू, यही कुराको डिटेलमा पढ्ने हो, ठिक छ। सो फर्स्ट च्याप्टरमा हामीले के पढ्छौँ, रिसर्च प्रब्लमको बारेमा पढ्छौँ, हाइपोथेसिसको बारेमा पढ्छौँ होइन, त्यस पछाडि अब्जेक्टिभ्सहरूको बारेमा पढ्छौँ, रिसर्च डिजाइनको बारेमा पढ्छौँ, ठिक छ। फर्स्ट च्याप्टरमा यति पढ्छौँ। सेकेन्ड च्याप्टरमा रिसर्च मेथड, कुन रिसर्चको मेथड युज गर्ने भनेर पढ्छौँ, रिसर्च डिजाइन फाइनलाइज हुन्छ, त्यो पनि रिसर्च डिजाइनभित्रै पर्छ, कुन मेथड युज गर्छौँ भनेर पढ्छौँ। त्यस पछाडि डेटाको बारेमा पढ्छौँ, ठिक छ, डेटा कलेक्सन कसरी गर्ने, त्यस पछाडि डेटालाई हामी सिन्थेसिस कसरी गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने, र फाइनली चाहिँ हामी के पढ्छौँ सेभेन्थ च्याप्टरमा कसरी चाहिँ हामीले के गर्छौँ त रिपोर्ट अथवा थेसिस लेख्छौँ र त्यसलाई कसरी पब्लिस गरेर रिभ्यू गर्छौँ भन्ने कुरा लास्टमा पढेर हामी रिसर्च मेथोडोलोजी पनि सक्छौँ र हामीले फोर्थ इयरको लागि हामी जुन जुन रिसर्चलाई सबै कुराहरू चाहिन्छ त्यो सबै कुराहरू चाहिँ सक्छौँ। त्यही भएर चाहिँ रिसर्च पनि इम्पोर्टेन्ट छ भनेको है त, तपाईँहरूलाई सबै चाहिन्छ। बुझ्नुभयो थोरै प्रोसेस अथवा स्टेप्स अफ रिसर्चको बारेमा, सायद घोक्नु पर्दैन होला है त्यति बुझ्नुभयो भने, ठिक छ। ल म सरल लेखाइदिन्छु नि आज क्लास सकौँ है त, यस पछाडि क्लास त छैन क्यारे, यो रिसर्च स्टेप्स सकेर अनि आजको सेसन हामी सक्छौँ है त। So steps involve in research के के रहेछ त ल मलाई भन्नुहोस् त ल, फर्स्ट स्टेप भन्नु त तपाईँहरूबाटै।
Identification of problem.
हो, सो पहिला के गर्नु पऱ्यो त हामीले आइडेन्टिफाई the research problem. पहिला टाइटल नलेखिकन गयो भने साइन गरिदिनुहुन्छ त सरले? गर्नुहुन्न नि होइन। कहाँबाट गर्नुहुन्छ सरले साइन, कहाँबाट गर्नुहुन्छ? हाइपोथेसिस र रिसर्च डिजाइनको काम कम्प्लिट भइसकेपछि मात्रै सरले एकचोटि साइन गर्नुहुन्छ हो, त्यसो रिजल्ट लेखिसकेपछि मात्रै अर्कोचोटि साइन गर्नुहुन्छ। भनेको हामीले रिसर्च डिजाइन गरिसके पछाडि चाहिँ हामी रिसर्चमा अगाडि बढ्यौँ भनेको यो पोइन्ट पछाडि चाहिँ हामी के गर्छौँ त रिसर्च गर्न सुरु गर्छौँ क्या। सो त्यही भएर सुरु गर्नुभन्दा अगाडि एकचोटि साइन गर्नुहुन्छ, सुरु गरेर अन्तिम गरिसकेपछि एकचोटि साइन गर्नुहुन्छ। त्यो साइन त्यो त्यति मात्रै लेखेपछि साइन किन गर्ने भन्ने पनि रिजन छ है त। सो अब त आजसम्म थाहा थिएन भने अब थर्ड इयर आइसक्नु, आजसम्म थाहा थिएन भने अब आजबाट थाहा पाउनु भयो त तपाईँले, ठिक छ। सो फर्स्टमा के गर्ने रहेछ त आइडेन्टिफाई the research problem, ठिक छ। सो अब यसमा एक दुईवटा पोइन्ट लेख्नु पऱ्यो भने लेख्न सक्नुहुन्छ होला तपाईँले I guess, ठिक छ। सो यसले के डिफाइन गर्छ त डिफाइन्स, मैले यो पोइन्ट पनि लेख्ने है त किनकि तपाईँले इक्जाममा सजिलो होस् पोइन्टमा लेख्न त। Define what you want to achieve, want to achieve, के तपाईँलाई चाहिँ के एचिभ गर्न खोज्नु भएको छ तपाईँले, सो त्यो पोइन्ट लेख्नु पऱ्यो। आइडेन्टिफाई रिसर्च प्रब्लम भनेको त्यही नै त हो। सो अ क्लियर प्रब्लम हो भने चाहिँ के हुन्छ त, अ क्लियर प्रब्लम, प्रब्लम नै क्लियर, अब अहिले पछि पढ्छ हामी रिसर्च प्रब्लम टपिकै छ, भोलि पढ्छौँ। सो रिसर्च प्रब्लम नै हामी क्लियर भएन भने त के गर्ने कसो गर्ने सबै प्रब्लम आउनु भयो। त्यही भएर किन हामीले यो क्यापिटलमा लेख्छौँ नि होइन, GRAVI लेख्छौँ नि, हो क्यापिटल लेख्नुको मतलब चाहिँ क्लियर हुन्छ क्या, त्यो क्लियर एन्ड क्रिस्प छ। यो the problem guides entire ENTIR entire research study, ठिक छ। अथवा स्टडी मात्रै भनौँ नि, यो रिसर्च मेथोडोलोजीमा आइसकेपछि स्टडी मात्रै भने पनि त्यो रिसर्चै भन्ने हुन्छ है त, ठिक छ। सो फर्स्टमा चाहिँ हामीले के गर्यौँ त रिसर्च प्रब्लमलाई आइडेन्टिफाई गऱ्यौँ, फर्स्ट काम सक्यो। अब सेकेन्डमा के गर्छौँ ल भन्नुहोस् त, कसै एकजनाले भन्नुहोस् त, मैले के लेखाएको थिएँ सेकेन्ड पोइन्टमा?
Literature review.
Literature review भनेको थिएँ। So literature review, अब मलाई कुनै प्रब्लम त थाहा भयो त, त्यो प्रब्लममा पहिले काम गरिसकेर छ भने हामीले काम गरेर केही मतलब भयो त? जस्तै अब मैले अहिले गएर म ग्राभिटीको भ्यालु पत्ता लगाउँछु, किन स्याउ किन टाउकोमा खस्यो भनेर पत्ता लगाउँछु भनेर खोजेर त भएन नि होइन। सो त्यो त पहिले पत्ता लागिसकेको छ, सबैलाई थाहा छ। सो मैले पत्ता लगाउन थालेँ भने त त्यो त बेमतलबी कुरा भयो। त्यही भएर चाहिँ लिटरेचर रिभ्यू गर्नुपर्छ क्या। सो लिटरेचर रिभ्यू गरिसकेपछि यसको मतलब किन गर्नुपर्ने रहेछ त? यो पहिलो कुरो भनेको त to understand what's already done. So पहिला के भइसक्यो, क्वेसन मार्क होइन होला यो, ठिक छ, बुझिहाल्नुहुन्छ तपाईँहरूले। सो पहिला के भइसक्यो भन्ने कुरा पत्ता लगाउनुको लिटरेचर रिभ्यू भनेको त्यो टपिकमा पहिला के के काम भयो त्यो कामको बारेमा पढ्ने कुरा नै के हो त लिटरेचर रिभ्यू है त, ठिक छ। त्यति बुझ्नुभयो हुन्छ। सो यसले चाहिँ के अभोइड गर्छ त हामीले, होइन मैले भने नि avoid duplication and builds knowledge on topic अथवा रिसर्च टपिक हेर्नु है त, रिसर्च टपिक। इक्जामको लास्ट, इक्जाममा सुरुमा मेरो ह्यान्डराइटिङ राम्रो थियो, इक्जामको लास्ट लास्टमा ह्यान्डराइटिङ बिग्रिँदै बिग्रिँदै जान्छ नि, ठ्याक्कै मेरो पनि त्यही भइसक्यो नि त, बिग्रिँदै बिग्रिँदै गएको छ है, लास्ट लास्ट पेजको ह्यान्डराइटिङ जस्तो भइसक्यो। ओके, त्यस पछाडि के छ भन्नुहोस् त, त्यस पछाडिको पोइन्ट भन्नु त के होला त? के भन्नुभएको थियो, अड्क्यो च्यानल, के भन्नुभएको थियो भन्नु चाहिँ?
Objective research design.
हो, अब्जेक्टिभ अफ रिसर्च डिजाइन छ नि, हो त्यो रिसर्च डिजाइनभन्दा अगाडि चाहिँ हामीले अब्जेक्टिभ र एउटा हाइपोथेसिस बनाउँछौँ क्या। सो अहिले हामी पढ्छौँ, सबै टपिकको बारेमा फेरि पढ्छौँ है त। मैले भने यही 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 यति जुन 7 5 8वटा मेथड छ, यही मेथडमा हाम्रो 7-8वटा च्याप्टर सहितको यो बुक सकिन्छ, रिसर्च मेथडले सकिन्छ। सो यति बुझ्नु भने लगभग तपाईँले रिसर्च मेथोडोलोजी बुझ्नुभयो, ठिक छ। सो फर्मुलेसन, फर्मेसन होइन है, जियोलोजी पढेको फर्मेसन आइहाल्छ। फर्मुलेसन अफ रिसर्च, अब अब्जेक्टिभ्स बनाउँछु सबभन्दा सुरुमा, यो गर्नुपर्छ भने अब्जेक्टिभ्स बनाउँछु, अनि त्यही अब्जेक्टिभ्सको आधारमा हाइपोथेसिस बनाउँछु है त। यो गर्छु, पहिला यस्तो यस्तो गर्छु, यस्तो यस्तो गर्छु, यो गर्छु, यस्तो यस्तो हुन्छ भनेर हामी जुन एजम्सन गर्छौँ नि, एउटा अब्जेक्टिभ्स फाइन्ड आउट गर्छौँ, अब्जेक्टिभ फाइन्ड आउट यो यस्तो गर्छु, यस्तो गर्छु, यस्तो यस्तो गर्छु भनेर जुन हामीले माइन्ड मेकअप गर्छौँ। सो हामी भन्छौँ नि बिहान 4 बजी उठ्छु, 4 बजी उठ्छु हात खुट्टा धुन्छु, 4 बजी 5 मिनटसम्म, 5 मिनटदेखि 7 मिनटसम्म यो गर्छु भनेर मिनटै तोक्छौँ। तर त्यो अब्जेक्टिभ्स थ्योरीमा त्यो हाम्रो जुन अब्जेक्टिभ्स हाइपोथेसिस थियो, त्यो हाइपोथेसिस थ्योरीमा परिणत भयो त धेरै राम्रो हुन्थ्यो, त्यो हामीले प्र्याक्टिकल्ली गरे त हुन्थ्यो, तर धेरैले गर्दैनौँ होइन। त्यही भएर चाहिँ हाम्रो रिसर्चको आउटकम राम्रो आउँदैन नि त। यदि हामी त्यसलाई फलो गरेको थियौँ भने गुड रिसर्च हुन्थ्यो, गुड र ब्याड रिसर्च हामी पढ्छौँ, आउटकम राम्रो आउँथ्यो, र हाम्रो ब्याड रिसर्च भयो भने आउटकम राम्रो आउँदैन, ठिक छ। So formulation of research objectives and हाइपोथेसिसमा के के हुन्छ त? यसमा के हुन्छ? डिफाइन्स, हामी के के डिफाइन गर्छौँ त? Defines goals and expected outcomes, ठिक छ। सो एक्सपेक्टेड आउटकम्सहरू हामीले डिफाइन गर्छौँ। त्यस पछाडि के गर्छौँ त? यसले के दिन्छ त? डिरेक्सन दिन्छ नि त। So provides focus, FOCUS, focus and direction of research. रिसर्चको लागि चाहिँ एउटा डिरेक्सन, एउटा बाटो दिने काम चाहिँ के गर्छ त? अब्जेक्टिभले गर्छ होइन। हामी भोलि के गर्छौँ, आजै हामीले लेख्यौँ भने हामीलाई भोलि के गर्छौँ भन्ने कुरा एउटा बाटो आएन त। सो त्यही नै हो, भोलि के के गर्छौँ भने त्यही एक्सपेक्टेड आउटकम हामीले डिफाइन गरे हो, हामीले भोलि के के गर्छौँ भन्ने कुरा पहिले फाइन्ड आउट गरे हो त, ठिक छ। सो यस पछाडिको पोइन्ट के थियो भन्नुहोस् त? हाइपोथेसिस पछाडि
Research design and data analysis. Research design, data analysis.
हो, choose research design and methodology. हो, रिसर्च डिजाइनसम्म हामी यो च्याप्टरमा पढ्छौँ, मेथोडोलोजी भनेको सेकेन्ड च्याप्टर है। मैले भनेको थिएँ नि फुल होल रिसर्च सकिन्छ भनेको थिएँ नि, रिसर्च मेथोडोलोजी। अब त्यस पछाडि चाहिँ के गर्छौँ अब हामीले रिसर्च डिजाइन भनेको सबैको एउटा प्याकेज बनाउँछौँ क्या। सो सबै एउटा ब्लु प्रिन्ट हुन्छ नि, हामीसँग एउटा कहीँ कतै जानुपर्छ भने एउटा नक्सा आउँछ नि। सो रिसर्चको लागि नक्सा भनेको रिसर्च डिजाइन हो क्या। So what is research design भनेर कहिले सोध्छ, त्यो हामी रिसर्च डिजाइन भन्ने टपिकमा पढौँला। अहिले त्यति बुझ्नु कि एउटा ब्लु प्रिन्ट हो भनेको हाम्रो एउटा नक्सा हो, रिसर्चको नक्सा हो हाम्रो के हो त रिसर्च डिजाइन चाहिँ। सो यसले चाहिँ के गर्छ त अब हामीले भन्दाखेरि चाहिँ यसले चाहिँ अब कसरी गर्ने भन्ने कुरा फाइनलाइज गर्छ क्या, ठिक छ। सो भनेपछि डिसाइड चाहिँ के डिसाइड गर्छ त, decides how to collect data and analyze data.
यसरी कसरी डेटा कलेक्ट गर्ने, एएनएलआइजेटी एनालाइज डेटा, ठिक छ। कसरी डेटा कलेक्ट गर्ने, कसरी एनालाइज गर्ने भन्ने कुरा चाहिँ हामीले गर्छौँ। सो रिलायबिलिटीको लागि चाहिँ चाहिन्छ त, ठिक छ। रिलायबिलिटीको लागि चाहिन्छ त मिलाएर लेख्नु ल त। सो रिलायबिलिटीको लागि चाहिन्छ, यसलाई चाहिँ यो it is needed for better research reliability भनेर लेख्नुभयो भने त, ठिक छ। सो मैले अलिक अल्छी गरेँ, तपाईँले अल्छी नगर्नु होला, त्यो पोइन्ट लेख्नु होला है त, ठिक छ। सो त्यस पछाडिको पोइन्ट के थियो भन्नुहोस् त?
Data analysis.
Collect data, त्यसो डेटा कलेक्ट गर्नु पऱ्यो नि त, डेटा एनालाइसिस कलेक्ट डेटा। सो अब चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डेटा कलेक्सन गर्नु पऱ्यो क्या। सो हामीले अब यो गर्ने भनेर त फाइनलाइज गरेर अब फिल्डमा जानु पऱ्यो, डेटा कलेक्सन गर्नु पऱ्यो। सो दिमागमा मात्रै राखेर त भएन, सो रुटिन मात्रै बनाएर भएन, फिल्डमा जानु पऱ्यो भन्ने कारण हो है त। सो अब फिल्डमा गएर डेटा कलेक्सन गर्नु पऱ्यो। सो यो त के हो त भनेदेखिलाई यो चाहिँ के हो, यसमा चाहिँ के हुन्छ त भनेदेखिलाई यो चाहिँ के हो त, gathering informations to solve research questions. हामीले रिसर्च क्वेसन्स बनाउँछौँ त्यो रिसर्च डिजाइनभन्दा अगाडि। सो त्यो रिसर्च क्वेसनको चाहिँ सोल्युसनको लागि चाहिँ हामी के गर्छौँ त, हामी फिल्डमा गएर डेटा कलेक्सन गर्छौँ। सो ग्यादर्स इन्फर्मेसन भनेको ग्यादर्स डेटा नै हो है त, ठिक छ। सो अब क्वालिटी डेटा आयो भने के आउँछ त, क्वालिटी क्युएएलआइटिआई क्वालिटी है त। क्वालिटी डेटा गिभ्स के दिन्छ त्यसले, रिलायबल रिसर्च। सो क्वालिटी डेटाले चाहिँ के गर्छ त भनेदेखिलाई रिलायबल रिसर्च चाहिँ दिन्छ, ठिक छ। यहाँसम्म क्लियर हुनुहुन्छ? सो यस पछाडि डेटा कलेक्सन गरिसकेपछि के गर्छौँ भन्नु त, भन्नु ल।
Report thesis. Report thesis.
डेटालाई एनालाइजै गरेको छैनौँ हामीले, एनालाइज डेटा, डेटालाई एनालाइज गर्नु पऱ्यो नि होइन, त्यसपछि पो रिपोर्टमा जाने त है। सो अब यसलाई चाहिँ के हुन्छ भन्दा जुन आएको डेटा छ त्यो डेटालाई इन्टरप्रिटेसन गर्ने हो क्या। सो यसले चाहिँ के गर्छ त, Interpretation of collected data. So जति पनि डेटा आएको छ त्यो डेटालाई चाहिँ इन्टरप्रिटेसन गर्छौँ, यसले चाहिँ कन्क्लुजनमा हेल्प गर्छ है त, ठिक छ। सो एनालाइज एन्ड इन्टरप्रिटेसन एउटै लेखे पनि हुन्छ अथवा इन्टरप्रिटेसनलाई चाहिँ कन्क्लुजनमा जोडे पनि हुन्छ, त्यो तपाईँको मर्जी, ठिक छ। सो यसो अब त्यो एनालाइज गरिसकेपछि के आउँछ त हाम्रो रिजल्ट एन्ड सरी डेटा होइन कन्क्लुजन, गिभ कन्क्लुजन लेख्नु ल, लेख्नु गिभ कन्क्लुजन। सो अब के भयो त, रिजल्ट आयो, रिजल्ट र कन्क्लुजन लेखिदिनुहोस्। सो यो भनेको के हो त, रिजल्ट भनेको के हो त, answer the research question. So अब क्वेसनको एन्सर त आउनु पर्ने, हाम्रो यो क्वेसन थियो, त्यो क्वेसनलाई सल्भ गर्नलाई हामीले रिसर्च गरेको थियौँ भनेपछि त्यसको एन्सर आउनु पऱ्यो। सो यसले चाहिँ के गर्छ त, भेरिफाइज रिसर्च, ठिक छ। कुनै पनि रिसर्च चाहिँ हाम्रो कम्प्लिट भयो कि भएन भन्ने कुरा चाहिँ रिजल्टले चाहिँ के गर्छ त, भेरिफाई गर्छ। यसको भ्यालिडिटी चेक चाहिँ केले गर्छ त, रिजल्टले गर्छ त, ठिक छ। सो यस पछाडि के गर्ने भयो भने हामीले भने जस्तै रिसर्चको के गर्ने भयो त, रिपोर्ट राइटिङ गर्ने भयो। सो त्यो रिपोर्ट राइटिङ भनेको त प्रिपेयर रिसर्च रिपोर्ट अथवा थेसिस, रिसर्च रिपोर्ट बनाउँछौँ अथवा थेसिस बनाउँछौँ, ठिक छ। सो किन बनाउँछौँ त यो भन्नेलाई किन गर्छौँ थाहा छ? रिपोर्ट किन लेख्छौँ, थेसिस किन गर्छौँ होला? कसैलाई के आइडिया छ? एनिवान? कसैलाई थाहा छैन? रिसर्च रिपोर्ट किन, रिपोर्ट राइटिङ किन गर्ने हो त? रिपोर्ट त बनाउनु भएको होला, जुलोजी बोटनीको रिपोर्ट त बनाउनु भएको होला।
Publish in the finding knowledge, अनि त्यसलाई चाहिँ कम्युनिटीमा आफ्नो पाएको नलेजलाई दिनलाई, अनि प्लस
हजुर, हेल्प्स टु कम्युनिकेट मैले भन्नुभएकै हो है ठ्याक्कै फाइन्डिङ्स, ठिक छ। अब मैले के के कुरा पत्ता लगाएँ भन्ने कुरालाई त कम्युनिकेट गर्नु पऱ्यो नि त होइन। मलाई पो थाहा छ त, मैले त रिसर्च गरेँ, मैले यो पत्ता लगाएँ, ल मलाई थाहा भयो। मलाई थाहा भएर भयो त रिसर्चको पर्पज त मलाई थाहा हुनु होइन नि त, पब्लिकलाई थाहा हुनु हो, पब्लिकलाई हेल्प हुनु, अनि इम्पोर्टेन्समा पढेको हो नि, नलेज बढाउनु, ठिक छ, इनोभेसन ल्याउनु, के के कुराहरू थियो नि होइन इम्पोर्टेन्समा हो। त्यो आउँछ भनेदेखिलाई चाहिँ त्यो पर्पज त त्यो हो नि त हाम्रो खासमा। सो एक्सप्लोर गर्नु पनि कुनै पनि कुराहरू हो भने त्यसलाई कम्युनिकेसन गर्नु पऱ्यो। त्यो कम्युनिकेसनको गर्नेको मतलब भनेको चाहिँ रिपोर्ट हो। सो रिपोर्ट भनेको रिपोर्ट हामी पढ्छौँ, यो भनेको चाहिँ हाम्रो जुन फाइन्डिङ्स छ त्यो फाइन्डिङ्सको चाहिँ सिम्पलेस्ट फर्म हो क्या, सिम्पलेस्ट फर्म अफ राइटिङ हो क्या। त्यसलाई हामी सिम्पल जनरल पब्लिकले बुझ्ने तरिकाले हामी लेख्छौँ त्यसमा, ठिक छ। सो Helps to communicate findings, findings communicate गर्नको लागि गर्छ, अथवा अर्को भनेको नलेजलाई सेयर गर्नलाई, सेयर नलेज टु कम्युनिटी, आफ्नै कम्युनिटीमा हो। साइन्सको छ भने साइन्स कम्युनिटी चाहियो, साइन्सको नलेज लगेर म्यानेजमेन्ट कम्युनिटीमा गएर दिन्छु भनेर त हुँदैन, तर आफ्नो कम्युनिटीमा चाहिँ के हुन्छ त, नलेज सेयर गर्नको लागि युज हुन्छ। लास्टमा मैले के भनेको थिएँ त, रिभ्यू गर्नु पऱ्यो। अब रिभ्यू एन्ड पब्लिकेसन, पब्लिकेसन गरेको मतलब चाहिँ के हो त, हाम्रो यो पब्लिक भयोको मतलब होइन नि, मैले भनेको थिएँ नि, यसको मतलब चाहिँ के हो त, भ्यालिडेट भयो हाम्रो रिसर्च चाहिँ, ओके हाम्रो रिसर्च चाहिँ एकदमै ठिक छ, साइन्सले चाहिँ साइन्टिफिक हाम्रो कम्युनिटीहरूले चाहिँ के गर्यो त, भ्यालिडेट गरे भन्ने कुरा हो त, ठिक छ। सो यसलाई चाहिँ के भन्छ, भ्यालिडेसन अफ रिसर्च, यसले चाहिँ रिसर्चको भ्यालिडेसन दिन्छ है त, ठिक छ। हाम्रो भ्यालिड भयो भन्ने कुराहरू दिन्छ। यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ अर्को के कुरा इन्स्योर गर्छ त, इन्स्योर्स कन्ट्रिब्युसन पनि दियो नि यसले होइन। सो हामीले नयाँ कुरा पत्ता लगायो भने त contribution to global knowledge. So research भनेको सानो कुरा त होइन, होइन। हामीले कुनै पनि कुरा नयाँ कुरा चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ हामीले ग्लोबललाई दियौँ भने नयाँ ग्लोबल नलेज आयो नि। हामीले डिपसिकको बारेमा त धेरै थाहा होला। डिपसिक भनेको जस्तो एउटा नयाँ मोडल थियो होइन त, न्यू मोडल थियो, त्यसलाई हामी के गर्यो त, पब्लिकलाई दियो नि। त्यो पब्लिकलाई दिनुको मतलब के हो त भनेदेखिलाई नयाँ के भयो त, एउटा नयाँ एउटा ऊ थप्यो नि, कन्ट्रिब्युट गरायो नि त उनीहरूले। सो ग्लोबललाई चाहिँ कन्ट्रिब्युट गरे है त, ठिक छ। सो यहाँसम्म क्लियर हुनुहुन्छ? स्टेप्स अफ रिसर्च तपाईँहरू क्लियर हुनुभयो? कसैलाई अझै पनि केही कन्फ्युजन छ भने भन्नुहोस् है त। यो चाहिँ इक्जाममा सोध्न सक्छ है त, यो चाहिँ 10 मार्क्समा सोध्न सक्ने मोस्ट प्रोभाबल क्वेसन हो है। सो यस्ता टपिक दुई चारवटा छन् फर्स्ट च्याप्टरमा, थ्योरी हो, त्यो भएर थ्योरीमा चाहिँ अलिकति मजाले पढ्नुपर्छ है त, बुझेर। यहाँसम्म बुझ्नुभयो? कसैलाई केही कन्फ्युजन छ, केही क्वेसन छ भने भन्नुहोस्, नत्र आजको लेक्चर हामी यतिमै सक्छौँ। भोलिबाट चाहिँ लेभल्सहरू, रिगर्सहरू, त्यो तिनीहरूको बारेमा कुरा गर्छौँ है त, फर्दर टपिक्सको बारेमा। बुझ्नु भएको छ? नोट्स त बनाउनु भयो होला I guess. ल केही कन्फ्युजन छ भने भन्नुहोस् त, ल सोध्नु नै पर्छ। तपाईँहरूले रिसर्च गरेर तपाईँहरूको नलेज बन्ने, भर्खर पढेको, अनि जति क्वेसन सोध्नुभयो त्यति तपाईँहरूको नलेज बन्यो, त्यति तपाईँहरूको रिसर्च भयो।
सर एउटा यो भनेको छ explain why research is regarded as a scientific activity भनेको छ, के हो सर यो खासमा के लेख्ने हो यसमा?
रिसर्च कसरी साइन्टिफिक हो भन्ने कुरा हो त्यो चाहिँ, ठिक छ। कुन कुन इयरमा सोधेको छ यो? होइन, हामीले पढाएको थियौँ नि रिसर्चमा के के हुन्छ भनेर पढाएको छौँ नि यहाँनिर। सो रिसर्चमा चाहिँ हाम्रो के हुन्छ त, एक्सपेरिमेन्ट्सहरू हुन्छ होइन त। सो त्यस पछाडि हाम्रो के हुन्छ त, अब यो हाम्रो अर्को टपिकमा पनि आउँछ यो रिसर्चको बारेमा चाहिँ, रिसर्च नेचुरल साइन्समा र यता हाम्रो सोसियल साइन्समा के के हुन्छ भन्ने कुरा आउँछ। यसमा भ्यालिडेसन हुन्छ, ठिक छ। हाइपोथेसिस होइन नि त रिसर्च भनेको, हाइपोथेसिसबाट हामी थ्योरीसम्म पुग्छौँ नि त रिसर्चमा, ठिक छ। सो त्यसपछि डेटा भ्यालिडेसन हुन्छ, डेटाको एक्सपेरिमेन्टेसन हुन्छ, अनि त्यस पछाडि चाहिँ डेटाको के हुन्छ त, भेरिफिकेसन हुन्छ साइन्टिफिक कम्युनिटीहरूबाट, ठिक छ। यो सबै कुरा पास भइसके पछाडि चाहिँ बल्ल चाहिँ रिजल्ट, यो रिसर्च चाहिँ के हो त भन्दा हामीले गरेको रिसर्च ठिक छ है भनेर चाहिँ के हुन्छ त, एस्योर हुन्छ, ठिक छ। हाम्रो पब्लिस हुन्छ, त्यो पब्लिस भइसकेपछि मात्रै चाहिँ के हुन्छ, हामी पब्लिकमा पुग्ने हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ के हो त, रिसर्च एउटा के हो त, साइन्टिफिक फर्म हो क्या, यसमा चाहिँ साइन्स जोडेको हुन्छ। त्यही कुराहरूलाई मिलाएर लेख्ने हो त। तपाईँको यो पर्पोजहरू, यो जति पनि कुराहरू हाम्रो यहाँ छ त्यही कुराहरूलाई मिलाएर चाहिँ एक्सपेरिमेन्टल मेथडहरू युज गरिन्छ हामीले, यसको डेटा भ्यालिडेसनहरू हुन्छ। अहिले पछि हामी अरू कुराहरू पनि पढ्छौँ, अझै पढ्नै बाँकी छ हामीले। सो त्यसमा पनि अझ धेरै कुराहरू आउँछन्। सो गुड रिसर्च भनेको गुड रिसर्चमा के के कम्पोनेन्टहरू युज हुन्छ भनेर, सो त्यहाँबाट अझै क्लियर हुनुहुन्छ है त।
भन्ने के अरे रिसर्चमा चाहिँ हाम्रो सिस्टमेटिक हुन्छ र त्यसमा चाहिँ साइन्टिफिक क्यारेक्टरिस्टिक्स हुने हुनाले चाहिँ साइन्टिफिक एक्टिभिटी भन्न खोज्या भनेर लेख्ने हो सर।
हजुर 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 हजुर, science related, experimental related, data validation related, हामी डेटा कलेक्सन गरेर डेटा एनालाइसिस गरेर बल्ल मात्रै रिजल्ट इन्टरप्रिटेसन गर्छौँ नि त। सो त्यही भएर चाहिँ यो चाहिँ साइन्टिफिक छ भन्ने कुरा हो। ओके, अरू केही कन्फ्युजन, अरू कसैलाई केही क्वेसन छ भने यो च्याप्टरको हामी ओल्ड is gold solution पनि गर्छौँ है त। यो च्याप्टर सकिसके पछाडि चाहिँ यो च्याप्टर रिलेटेड चाहिँ ओल्ड is gold क्वेसन्सहरूको सोल्युसनहरू पनि गर्छौँ, अनि त्यसमा अझै फर्दर हामी डिस्कसन गरौँला। नत्र अब कसैलाई केही कन्फ्युजन छैन भने अब टाइम पनि हाम्रो लगभग हामी 1.5 घन्टै पढेछौँ, भोलि हामी भेटौँला नि त।